नमस्ते, कुराकानीमा यहाँहरू सबैजनालाई स्वागत छ। आज कुराकानी बडो रमाइलो हुनेवालामा छ। रमाइलो पनि छ, अझ भन्नुपर्दाखेरि एकदमै महत्त्वपूर्ण कुराहरू हुनेछन्, एकदम इन्ट्रेस्टिङ कुराहरू हुनेछन् आजको बसाइमा। आजको बसाइमा हाम्रो पाहुना कोही नभइकन एकदम सुपरिचित, चर्चित भन्नु पर्यो, पूर्व गोर्खा अफिसर रिटायर्ड क्याप्टेन पूर्ण लिम्बूजी हुनुहुन्छ। उहाँलाई अझ भन्नुपर्दाखेरि श्री पूर्ण लिम्बू भन्न पनि मैले रुचाएँ अनि जरुरी छ, किनभने उहाँ चाहिँ प्रबल जनसेवा श्री चौथोबाट विभूषित हुनुहुन्छ र उहाँले अवश्य पनि एउटा सामाजिक कार्य गरेकोले, जनसेवा गरेकोले एउटा अब्बल चाहिँ उमा स्तरमा चाहिँ उहाँले त्यो सेवा गरेकोले पाउनुभएको हो। र उहाँ त्यति मात्र नभएर कलाकार पनि हुनुहुन्छ। आज हामी धेरै कुरा गर्छौँ, उहाँको प्रोजेक्टहरूको बारेमा कुरा गर्छौँ, उहाँले गर्नुभएको जनसेवाको कुरा गर्छौँ, धेरै कुराहरू गर्छौँ। अनि यो एउटा इन्सपिरेसनल बसाइ हुनेवालामा छ। ढिला नगरिकन अब उहाँलाई स्वागत गरौँ। हजुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद आकाशजी, यो अवसरको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। यस्तो के अरे एकदम हजुरको व्यस्तताको बावजुद पनि यो समय मिलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ हजुर। Thank you.
हजुर के मात्र गर्नुहुन्न होइन, तपाईँ गाउने, अब त्यसपछि अब तपाईँ एक्टिङमा पनि आउनु भएको छ फेरि है, तर तपाईँको कला पहिलो बसाइमा नि हाम्रो यो कुरा भएको थियो, तपाईँले गर्नुहुने या गाउनुहुन्छ या लेख्नुहुन्छ या तपाईँले एक्टिङ गर्नुहुन्छ, जे गर्नुभए पनि कलाकारिताको हिसाबमा नगएर यो एउटा जनसेवाको हिसाबमा गएको गर्छ।
हजुर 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 हजुर, एकदम सही कुरा गर्नुभयो यहाँले।
हजुरले त्यही भन्नुभएको थियो मलाई।
मैले जति पनि कुराहरू प्रयत्न गर्छु है, यो पक्कै पनि यसमा सबै मेरो सिकाइ नै हो, यो एउटा के अरे एक्सपिरियन्स लिनुको लागि नै अब जति कामहरू गर्दैछु होइन, तर यसको रिलेटेड चाहिँ एक्चुली के अरे समाज सेवामा नै मैले केन्द्रित गर्छु। हजुर।
गजब छ, मान्छेहरू एक्टिङ गर्छन्, गाउँछन्, जे गर्छन्, नाम कमाउन अर्थात् नाम मेरो चाहिँ भाइरल भन्छ नि एउटा, त्यो गर्नलाई गर्छन्। अनि हजुर एउटा मलाई गजब लागेको कुरा चाहिँ तपाईँलाई नामसँगको मतलबै छैन, तपाईँलाई काम कर्मसँग मात्रै मतलब छ। अनि यो बडो मलाई राम्रो लाग्छ।
यो कस्तो लाग्छ भने आकाशजी, मलाई चाहिँ अब त्यो जति पनि अब भन्छ नि अब नामहरू होइन, लाइमलाइट आदि आदि कुराहरू छन् होइन, त्यो त अब काम गरेपछि जब आफूले काम गरेको कसै एउटा समाजले अथवा कुनै व्यक्तिले अथवा कुनै ठाउँबाट उहाँले यो काम ठिक गर्नुभयो हजुरले भन्ने एउटा जुन कुरा उहाँहरूबाट रियाक्सन पाइन्छ भने त्यो नै सबभन्दा ठुलो सम्मान हो जस्तो लाग्छ मलाई त।
वाह, त्यही तपाईँलाई भाइरल चाहिएन, त्यही नै भाइरल भन्दा झन् ठुलो
हजुर हजुर, भाइरल त्यो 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 सबभन्दा ठुलो कुरा मेरो लागि जस्तो लाग्छ। जस्तै एउटा इक्जाम्पल, एउटा कसैलाई, एक व्यक्तिलाई हामीले केही उहाँलाई आपत परेको बेलामा हामीले उहाँलाई मद्दत गऱ्यौँ भने उहाँले यसो फर्केर धन्यवाद भनेर जुन एउटा भावले हेरिदिनुहुन्छ, त्योभन्दा ठुलो कुरा के हुनसक्छ?
हो। त्यो कुनै पदक भन्दा त्यो एकदमै महत्त्वपूर्ण छ।
हजुर हजुर हजुर, त्यो त्यसले चाहिँ त्यसले हृदय छुन्छ हजुर। पदकले त सायद एकछिन अरूलाई छोला, तर त्यसले हृदय छुन्छ हजुर।
हो, अनि हृदय छुन्छ। अनि गरिएको कामले एउटा जीवन, एउटा परिवार, एउटा समाजको निर्माण हुन्छ, एउटा जीवन नष्ट हुनुबाट बच्छ, एउटा समाज चाहिँ धराशायी हुनुबाट बच्छ। यो कुरा गर्दाखेरि घाँटीमै अड्क्यो। यहाँले जे गर्नुहुन्छ त्यो चाहिँ जुन तपाईँले पदक जुन पाउनुभयो जनसेवा श्री, I think यो चाहिँ एकदमै सही व्यक्तिले पाउनुभयो तपाईँले, मलाई लाग्छ। एनिवे, यो 2018 ताका यहाँले पाउनुभएको, तर त्योभन्दा बढी अझ यहाँले प्रेरित भयो, अझ धेरै गरिरहनु भएकै छ।
धन्यवाद। हजुर हजुर हजुर
त्यसको त सीमा नै छैन, के के गर्नुभयो, के के गर्नुभयो। तर आज हामी तपाईँले गर्नुभएको कार्यमा एउटा भर्खरै मात्र यहाँको प्रोजेक्ट आएको छ, नाम्लो चलचित्र बनाउनु भयो। अनि फेरि यही नाम्लो चलचित्रलाई पनि समर्पित फेरि समाजसेवामा नै गर्नुभयो। यो सङ्खुवासभा जिल्लाको खालिङ गाउँपालिका, खामलिङ गाउँपालिकाको चाहिँ खानेपानी तथा आधारभूत आवश्यकताका कुराहरूलाई चाहिँ टेवा दिने, सहयोग गर्ने त्यो हिसाबले यहाँले प्रोजेक्ट यो नाम्लोलाई ल्याउनु भएको छ।
खामलिङ गाउँ। हो हो।
फेरि कस्तो एउटा संजोग, नाम्लो आफैमा हाम्रो त्यही गाउँ त्यही ठाउँबाट निस्किएको जुन भरियाहरूले भारी बोक्दाखेरि लगाइने यो प्रयोग गरिने यो नाम्लो कति एउटा ठेट शब्द छ, बडो गहिरो छ। मलाई I can not wait to watch this movie. अनि अफकोर्स यहाँले त्यो श्रेय दिनुभएको छ, त्यो एउटा मौका दिनुभएको छ मलाई पनि, र एकदम खुसी लागेको छ। भन्नुहोस् न, नाम्लोको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न, के हो नाम्लो, कस्तो कथा हो यो?
धन्यवाद आकाशजी। विशेष गरी यो नाम्लोको विषयमा मैले कुरा गर्नै पर्छ, अलिकति यसको कुरा पनि मैले सबैलाई बुझाउने प्रयत्न गर्छु है। किन नाम्लो नै, किन खामलिङ गाउँ नै त, अरू पनि गाउँ त नेपालमा थुप्रै छन्, नाम्लो नबोकेको त हाम्रो कोही छैन।
हो,
हाम्रो पिता पुर्खाले सबैले नाम्लो बोकेको हुन्, उहाँहरूकै सन्तान हौँ हामी, होइन। अनि नाम्लो र थाप्लोको रिलेसन त हाम्रो जन्म जन्मदेखि छ। तर किन यो अहिले फिल्ममा आयो त अथवा के को लागि गरियो त भन्दाखेरि चाहिँ विशेष गरेर सङ्खुवासभा जिल्ला एउटा दुर्गम जिल्ला नै हो पहिलादेखि, पहिला, अहिले त अब सबै प्रायः जस्तो सुगम भएको छ। तर सङ्खुवासभाको पनि एउटा खामलिङ भन्ने गाउँ छ जहाँ चाहिँ 250 घरधुरी र 700 जना जति जनसङ्ख्या होला र प्योरली त्यहाँको तामाङ समाज हुनुहुन्छ त्यहाँ। अनि उहाँहरूको पास्ट गएको विगत 50औँ वर्षदेखि चाहिँ उहाँहरूले चाहिँ जति पनि जीविका उपार्जन गर्नुहुन्थ्यो उहाँहरूले खेतीपाती चाहिँ उहाँहरूकोमा यो खानेपानीको दुःखले गर्दा अलिक त्यति हुँदैन अहिले पनि। र उहाँले जति पनि अब के अरे दैनिकी उहाँहरूको चलाउने भनेको चाहिँ नाम्लो र थाप्लोको भरमा भनेपछि भारी बोकेर नै काम के अरे जीविका चलाउने गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो जमानादेखि मैले देखेदेखि। र त्यो मेरो आफ्नै जिल्ला पनि हो र एउटा छिमेकी गाविस पनि पर्छ। र त्यहाँ उहाँहरूले त्यो उहाँहरूको परिश्रमले गर्दाखेरि सङ्खुवासभाको एउटा लाई के भन्छ प्रगति गर्नुको लागि अथवा डेभलप गर्नुको लागि उहाँहरूले चाहिँ अब के के चाहिँ बोक्नु भएन उहाँहरूले होइन, गाडीको पाङ्रादेखि लिएर मिलको चक्कादेखि लिएर सबै चिजहरू चाहिँ उहाँहरूले के अरे बोकेर सङ्खुवासभालाई समृद्ध बनाउनुको लागि चाहिँ then दिनुभएको छ जिल्लाले नै। त्यसले गर्दा त्यो एउटा समाजले को देनलाई एउटा सम्मान गर्नुको लागि पनि हो एउटा कुरा। अर्को कुरा चाहिँ स्टिल अब त्यो गाउँमा धेरै दुःख छ, खानेपानीको दुःख छ, अरू पनि आधारभूत आवश्यकताहरू धेरै छन् र त्यो एउटा एकै किसिमको कम्युनिटी भएको कारणले गर्दाखेरि अब त्यति साह्रो उहाँहरूले प्रगति पनि गर्न सक्नु भएको छैन। र उहाँहरूको त्यो दुःखलाई देखेर अनि उहाँहरूकै कथावस्तु हो यो, उहाँहरूकै कथा भएको कारणले गर्दाखेरि अनि उहाँहरूलाई नै एउटा डेडिकेट गरेर बनाइएको चलचित्र हो। र यसमा जति पनि अब हामीले सहयोग सङ्कलनहरू गर्छौँ, यसको प्रिमियर सोहरू हामीले धरानमा पनि गऱ्यौँ, सङ्खुवासभामा पनि गऱ्यौँ, इटहरी पनि गऱ्यौँ र यसमा चाहिँ हाम्रो मेयर हर्क साम्पाङजीले पनि यसको प्रिमियरमा आउनुभएको थियो, उहाँले पनि यसको विषयमा धेरै कुराहरू गर्नुभएको छ। र जति पनि यसको सहयोगहरू उठ्छन् त्यो चाहिँ प्योरली कतै पनि कुनै पनि यसमा केही पनि हुँदैन, प्योरली कुनै नो पर्सेन्टेज नो नथिङ, सबै कुरा चाहिँ जस्ताको तस्तै यो सङ्खुवासभाको खामलिङ गाउँको खानेपानी प्रोजेक्टको लागि र आधारभूत के अरे अरू कुराहरूको लागि हामीले खर्च गर्नेछौँ। र यसैको लागि यो नाम्लो चलचित्र बनिएको छ।
वाह,
अनि यो चाहिँ प्योरली यो माथि नै यसको टाइटलमै छ यो सहयोगार्थ भनेर, यो कुनै पनि पर्सेन्टेजमा अथवा यो कमर्सियल भावमा अथवा कसैलाई यो हामी यो हिरोनीदेखि हिरो हिरोइनी हुनुको लागि हो या आदि आदि कुराको लागि बनाइएको चलचित्र होइन। यो चाहिँ एउटा त्यहाँ जस्ताको तस्तै त्यो कुरालाई चाहिँ हामीले देखाउन खोजेको छौँ, त्यहाँ के भएको छ भन्ने कुरा, अनि के भइरहेको छ र कस्तो छ जनजीवन, अनि कस्तो थियो पास्ट, अनि अहिले प्रेजेन्ट त यसको बदलिएको छ पक्कै पनि, र त्यो हिसाबले यो चलचित्र बनाएको छौँ।
बडो इन्ट्रेस्टिङ कुरा छ अर्को कि यो चलचित्र पनि श्रमदानले बन्यो।
एकदम एकदम यो सही एउटा उहाँ हजुरले एउटा उ गरिदिनु भयो होइन, वर्डिङ ल्याइदिनु भयो, श्रमदान। हुन त अब पूर्वमा अहिले अब के अरे मेयर हर्कराज राई सरको उदय भएपछि श्रमदानको लहर चलेको छ र यसै मुताबिक हामीले यो चलचित्र पनि श्रमदानबाट बनाएका छौँ। र कुन सेन्समा भने किन श्रमदान भन्यो भने यो चलचित्रको जति पनि कलाकारहरू छ सबै हामी र आर्टिस्टहरू छौँ, यसमा कुनै पनि प्रोफेसनलहरू छैनन् र उहाँहरूले चाहिँ आफ्नो कलाकारिताबाट चाहिँ उहाँहरूले श्रमदान गर्नुभएको छ। कलाकारहरूले, टेक्निसियनहरूले उहाँहरूले फ्रीमा काम गरिदिनु भएको छ। अब अरू पनि बिहाइन्ड the scene जति पनि एडमिनिस्ट्रेटिभ कामहरू गर्नुभएको छ उहाँहरूले पनि फ्री अफ कस्टमा उहाँले गरिदिनु भएको छ। तर मात्र यसमा कस्ट भनेको अब डेलिभरी मतलब अब ट्रान्सपोर्टेसनको कुराहरू अथवा कुनै उपकरणहरू किन्नु परेको, अब यता अरू अरू अन्य एसेन्सियल कुराहरू बाहेक चाहिँ अरू सबैले श्रमदान गर्नुभएको छ र यो कम्बाइनमा बनिएको चलचित्र हो।
भन्न मिल्छ कि कति चाहिँ लगानी भयो त?
अब यसको यसो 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 हेर्दाखेरि तर पनि किनभने कति कुराहरू चाहिँ त्यो लगानी के अरे नगरी पनि नहुने कुराहरू पनि छन् होइन।
पक्का पक्का अब हो नि, हो नि, हो नि,
अब कसैको त के अरे डे टु डे ज्याला गरेर कमाउने छ, उहाँहरूलाई त दिनै पर्ने हुन्छ। अब त्यस्तो कुराहरू एउटा इक्जाम्पल होइन। र गर्दाखेरि सायद एउटा चलचित्र हजुरले आकलन गर्नु हुँदाखेरि बनाउनु लागि अब लाखौँ रुपियाँ के अरे करोडौँ रुपियाँ चाहिन्छ होइन, पचासौँ लाख चाहिन्छ भन्छ। तर यो चाहिँ विदिन हामीले के अरे अन्डर 7मा बनाएको छौँ हजुर हामीले।
अन्डर 7 लाख
हजुर 7 लाख हजुर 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 हजुर
भनेपछि हुनसक्छ खोजेर निकाल्ने नै यही।
हजुर
आजभोलि त पहिलो धेरै कमाउने कुनै के के पनि भन्ने त्यो खालि रेकर्ड कायमको कुरा छ। तर पनि यसो हेऱ्यो भनेदेखि सबैभन्दा सस्तोमा बनेकै चलचित्र होला यो, एउटा फिचर फिल्मको हिसाबमा जाँदाखेरि होइन।
हजुर। हुन त यो फिल्म अब यसलाई म फिल्मै भन्नु पनि रुचाउँदिनँ, यो एउटा सेमी चलचित्र भन्न चाहन्छु,
It's kind of documentary होइन हजुर?
डकुमेन्ट्री। र त्यो डकुमेन्ट्रीलाई नै अलिकति केही, किनभने फिल्म हेर्ने भन्ने बित्तिकै हामीलाई के पनि मनपर्छ भने अधिकांश हाम्रो श्रोताहरूले अलिकति केही इन्टरटेन पनि होस् होइन, होस् भनेर एक दुईवटा गीतहरू हामीले राखेका छौँ त्यसमा होइन।
होस्, हो नि, जस्तो एक राते बजारमा भने जस्तो कुनै बजार लाग्दाखेरि होइन गाउँमा हामी नाचिन्छ गाइन्छ।
हो एक्ज्याक्टली, त्यो पनि हजुर हजुर, त्यो पनि त्यही जनजीवनमा आधारित गीतहरू बनाएर हामीले राखेका छौँ। र त्यो हिसाबले गर्दाखेरि त्यही गीतको रेकर्डिङको कुराहरू आदि आदि कुराहरूमा अलिअलि खर्च त भइहाल्छ नि होइन, त्यस्तो र त्यस्तो कुराहरूमा आएको छ।
हो,
र अब लेख्ने अब गाउने मान्छेहरूले पनि गाउनु त फ्रीमै गरिदिनु भएको छ, तर पनि त्यसमा पनि अरू हुन्छ नि बिहाइन्ड the सिनको कुरा, सानो सानो कुराहरू त अब पे नगरे नहुने कुरा हुन्छ, त्यसमा पनि साङ्गीतिक त्यो के अरे यसको गीतको पक्षमा पनि अलिअलि त्यो तरिकाले बनिएको छ भनौँ न।
फिल्म पनि श्रमदानमा बन्यो।
हजुर
अब श्रमदान गर्दाखेरि के चाहिँ हुँदैन होइन, एउटा कोलाबोरेटिभ एफर्ट देखियो।
हजुर हजुर
र यो चलचित्रको डाइरेक्टर हुनुहुन्छ हेमन्त तामाङ, अहिले यहाँ देखिराखिएको छ। यो पोस्टर पनि मलाई एकदमै राम्रो लागेको छ, आर्टिस्टिक जस्ताको तस्तै। तर नाम्लोले भारी बोकेर जीविकोपार्जन गर्नुको लागि मात्र नभएर यो अहिले देखिराखिएको पोस्टरले के देखाइरहेछ भने मलाई पक्का त थाहा भएन, मेरो आलङ्कन के भयो भन्दा उहाँलाई बाबा हो या आफ्नो श्रीमान हो, उहाँलाई चाहिँ एकजना चाहिँ स्त्रीले उहाँले चाहिँ बोकेर लाँदै हुनुहुन्छ, सायद उहाँ बिमारी हुनुहुन्छ। यस्तै भन्दाखेरि हाम्रो नाम्लो चाहिँ त्यसको लागि पनि काम गर्दा एउटा एम्बुलेन्स नै भयो। यो चाहिँ मैले कता कता देखेको चाहिँ it's a human ambulance होइन।
एक्ज्याक्टली एक्ज्याक्टली ठिक हो।
यो हाम्रो गाउँमा यो कहीँ पनि गाडी यस्तो व्यवस्था पहिला कहीँ थिएन, केही थिएन। त्यस्तो हुँदाखेरि अझै पनि कति रिमोट एरियाहरू छ त्यहाँ ह्युमन एम्बुलेन्स नै हुन्छ।
हो हो।
So just amazing
हजुरको जुन कुराले चाहिँ मलाई अलिकति के पनि भन्नु मन पऱ्यो भने यो फिल्मको विषयमा चाहिँ यसलाई बनाउनुको लागि चाहिँ त्यति सजिलो थिएन, निकै नै गाह्रो तरिकाले हामीले बनाएका छौँ। भन्नाले त्यो टेक्निकल साइडको कुरा होइन, यो चाहिँ जस्तो हार्डसिप एकदम हामीले त्यही ग्राउन्डमा, त्यस्तै ग्राउन्डमा हामीले जाने कोसिस गरेका छौँ जहाँ चाहिँ पहिला हाम्रो पिता पुर्खाले यो काम गरेका थियो, त्यही ग्राउन्डमा हामीले सुट गरेका छौँ।
हो, एकदमै हो। अन्त
अनि अब मैले भन्नु पर्दाखेरि 4-5 दिनसम्म हामीले अब जुत्ता लगाइएन, अब त्यो पहाड गाउँघरको त्यो भिर पाखातिर हिँड्नु पर्यो त्यो सुटिङको बेलामा। र अब जस्तै यहाँ काम गर्ने हाम्रो फिमेल आर्टिस्टहरू हुनुहुन्छ, हाम्रो शान्ति पाखरिङजी हुनुहुन्छ, उहाँ मेन आर्टिस्ट, मेन फिमेल रोलमा। उहाँ पनि सामाजिक क्षेत्रमा एकदम नै के अरे नाम चलेको व्यक्ति हुनुहुन्छ। उहाँ धेरै सामाजिक कार्यहरू गर्नुहुन्छ। उहाँले यतिसम्म दुःख गर्नुभयो कि अब म कति लगभग 80 केजीको मान्छेलाई उहाँले बोक्नु भएको देखिरहनु भएको छ पोस्टरमा।
ए भनेपछि माथि बोकिएको बोकी माग्ने चाहिँ तपाईँ हो
भनेपछि हजुर अब त्यो चाहिँ मैले रिभिल गरेँ आफैलाई।
होइन? यति राम्रो क्लियर देखिएको छैन, उता फर्किनु भएको छ त्यही भएर।
हजुर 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 गर्दाखेरि त्यो भिर पाखामा खाली खुट्टा त्यसरी सुट गर्नु धेरै नै गाह्रो थियो होइन।
वाओ,
हामी बानी छैनौँ अहिले होइन, जुत्ता मात्रै लाउने बानी छ, पहिला त लाउँदैन थियो, त्यही नै हामीले प्रिटेन्ड गरे हो।
एब्सोल्युटली हाम्रो गाउँमा पनि त्यस्तो चलन भन्नाले त्यस्तो एउटा समाज, त्यस्तो एउटा परिवारहरू थियो होइन, छ अझै पनि कति त। अनि त्यो हार्डसिप मैले देखेको छु। म पनि पहाडमा बसेर हुर्केको पले बढेको हो। अनि हाम्रोमा त्यही थियो होइन, डोको डालो नाम्लो नै थियो र थाप्लोमा नाम्लो भन्ने नै एउटा ऊ नै छ भनाइ।
हो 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 टर्दैन ज्यू।
त्यो नभइकन साँझ बिहान नै टर्दैन। त्यो एउटा कल्चर, त्यो एउटा के अरे बसेको त्यो ऊ नै त्यही नै हो, जनजीवन नै त्यसरी चलिरहेछ त्यो जीवन।
अनि हजुरको बिचमा कुरा काटे जस्तो भयो मैले।
न ठिक छ,
लकिली त यो के अरे नोमिनेसनको कुरा गर्दाखेरि यो स्कटल्यान्डमा अहिले कहिले 19मा 20मा एउटा इन्डिजिनियस फिल्म फेस्टिभल हुँदैछ, त्यसमा चाहिँ नोमिनेसन भएको छ यो चलचित्रको।
यस होइन,
तर उहाँहरूले कसरी गर्नुभयो मलाई त थाहा छैन, जे होस् त्यहाँ गर्नुभएको छ।
त्यही हो इन्डिजिनियस एब्सोल्युटली। त्यो चलचित्र के अरे त्यो महोत्सव जुन छ त्यसमा
हजुर हजुर
परेको उहाँहरूको जो जुरी जजहरू जसले उ गर्दै हुनुहुन्छ उहाँहरूको आँखा पऱ्यो चलचित्रमा, त्यो बडो राम्रो कुरा हो अझ भन्नुपर्दा, किन यो हाम्रो जनजाति मध्येको एउटा जाति, तर पर्टिकुलरली अहिले त्यो कथावस्तु मात्रै हो त्यो जाति भनेर, तर यो कुनै जातिसँग सम्बन्ध छैन, कथावस्तु मात्रै त्यो गाउँको हो, त्यो ठाउँको हो, त्यो जातिको हो।
हजुर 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 छैन छैन हजुर, सम्बन्ध छैन। एक्ज्याक्टली, एक्ज्याक्टली।
तर यो अक्रस the board नेपालभरि नै हाम्रो त्यो छ। अरू दक्षिण एसियाई देशहरूमादेखि तपाईँको इन्टरनेसनली जाने हो भनेदेखि जति पनि रिमोट गाउँ ठाउँहरू छन् त्यस्तो ठाउँहरूमा त्यो छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो किसिमको छ होइन।
हो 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 हो, एकदम ठिक भन्नुभएको छ।
एनिवे, बडो राम्रो नाम्लोको सफलता र नाम्लोले अब कहाँसम्म लाने हो, कहाँसम्म बोकेर लाने हो यो नाम्लोले, नाम्लो यो चलचित्र एकदमै राम्रो सफल होस् भन्न चाहन्छु। र दर्शकवृन्द, यहाँहरू सबैजनालाई आजको कुराकानीबाट एउटा आह्वान पनि गर्न चाहेँ। कुरा गर्दा गर्दै मलाई सम्झना आयो कि नाम्लो एउटा एन्टरटेनमेन्टको लागि चलचित्र मात्र होइन, नाम्लोभित्रको कथा हाम्रो कथा हो। यसलाई हामीले हेरेन भने कसले हेर्ने? अनि यसलाई हेर्ने मात्र होइन कि यसलाई हेरेर यो कस्तो छ, यसलाई यसले चाहिँ के गर्दैछ त, कि यसको उद्देश्य ठुलो हो, चलचित्रभन्दा यसको उद्देश्य ठुलो छ। त्यसले गर्दाखेरि यसको उद्देश्यलाई हामीले सपोर्ट गरौँ। र खामलिङ गाउँको खानेपानी योजना र त्यहाँका बेसिक आधारभूतका कुराहरू छन्, तपाईँको खाद्यान्न भन्नुहोस् या त मेडिकल भन्नुहोस् या बाटोघाटोको कुरा भन्नुहोस् होइन, एउटा पाइला मात्र अड्ने मेरो गाउँमा पनि छ, पाइला मात्र अड्ने एउटा त्यति क्या तपाईँको एक बित्ताको बाटोमा हिँडेको हाम्रो भिर छ, खस्यो भने सिधै खोलामा पऱ्यो होइन। त्यस्तो खालको ठाउँमा मै आफै नै हुर्के पले बढेको मान्छे हुँ। त्यसले गर्दाखेरि त्यो चाहिँ छ र यसलाई हामीले सपोर्ट गर्नुपर्छ हाम्रो दाजुभाइ हाम्रो दिदीबहिनीहरू उहाँहरूलाई भन्ने मलाई लाग्छ। सपोर्ट गरौँ यसलाई। हजुर, त्यही भन्न चाहेँ आज कुराकानीबाट। अब नाम्लोको बारेमा हजुरलाई केही भन्नु छ अरू केही भन्नुहोस् न।
सरी, यसमा एउटा कोही हजुर हजुर, thank you thank you. हजुर, मैले हजुरले ओभरटेक गर्दैछु, thank you.
न होइन, मैले त्यो केही अझै भन्नु छ भन्न खोज्नै थिएँ।
हजुर एउटा मेरो निवेदन के छ भने यसमा हजुरले सबै कुरा कभर गरिदिनु भयो। विशेष गरी यो चलचित्र मैले जति ठाउँमा हामीले प्रदर्शन गऱ्यौँ त्यहाँबाट एउटा कमेन्ट हामीले पाएका छौँ। त्यो कमेन्ट चाहिँ मलाई एक किसिम ठिकै पनि लागेको छ। त्यो कमेन्ट के भने यो चलचित्र के अरे हाम्रो यङ्स्टरहरूले पनि हेर्नुपर्छ भन्ने छ, केटाकेटीहरूले।
विद्यार्थीहरूले पनि हेर्नुपर्छ भन्ने चाहिँ धेरै हाम्रो श्रोताहरूबाट चाहिँ हामी यो कमेन्ट पाएको छौँ। त्यसको मतलब चाहिँ सायद के होला जस्तो लाग्छ भने हाम्रो पिता पुर्खाहरूले हाम्रो लागि के गर्नुभयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यो चलचित्रमा झल्काइएको छ भन्ने चाहिँ हामीले कमेन्ट पाएको छौँ। गर्दाखेरि म यो पनि भन्न चाहन्छु कि समय मिलेमा चाहिँ यङ्स्टरहरूलाई पनि यो चलचित्र एकपल्ट हेरिदिनु होला भन्ने आशा गर्छु।
एकदमै। अनि मेरो जीवनलाई परिष्कृत गर्नुको लागि मेरो बाबा, मेरो बाजे बोजूहरूले, मेरो बाबा आमाहरूले के गरेका थिए, अनि त्यो कुरा यसमा छर्लङ्गै देखिनेछ। आज त्यो पिता पुर्खाहरू जसले नाम्लो भारी बोकेर अर्काको भरिया भएर, यसमा भरिया शब्द आउँछ नाम्लोसँग, किनकि पेसागत रूपमा नै भरिया हो, पेसा नै हो।
सही हजुर
मलाई लाग्छ यो नाम्लोमा त्यही देखाइएको छ।
हजुर हजुर
भनेपछि पेसा नै उहाँहरूको भारी बोक्ने थियो। र हाम्रो गाउँमा खच्चड चलाउने चलन छैन, मान्छेले भारी बोकेर नै पुऱ्याउने चलन छ। अनि कति हाम्रो धेरै के अरे तिब्बततिर भनौँ या खासातिर या त हाम्रो नर्थ ऊहरूतिर पश्चिममा चाहिँ तपाईँको त्यस्तो अनकान्टा ठाउँहरू छन्। त्यस्तो ठाउँहरूमा चाहिँ हाम्रो शेर्पा जातिहरूले उहाँहरूले खच्चड चलाउनुहुन्छ है। तर हाम्रो गाउँमा खच्चड चल्दैन, हाम्रो त्यस्तो छँदै छैन, हामी मान्छेले बोकेर चलाउँछ।
यता पूर्वमा त्यति साह्रो खचड देखिँदैन हामीले।
अनि यो यसमा बडो राम्रो चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको पेसा थियो, भारी बोकेर त्यो भारी एबाट ठाउँबाट बी ठाउँमा पुऱ्याउनु पर्थ्यो।
हजुर
त्यसलाई कति त महिनौ लाग्थ्यो, कति 15 दिन हप्तौँ लाग्थ्यो होइन।
सही हो, सही हो।
अनि जुत्ता थिएन त्यति बेला, तपाईँले अघि नै भन्नुभयो खाली खुट्टामा त्यो वेट होइन तपाईँको 40-50 केजीदेखि तपाईँको होइन क्विन्टलसम्मको भारी बोक्ने, एक क्विन्टल भनिन्छ 100 केजी हो, 100 केजीसम्म मान्छेहरूले पनि बोक्ने मैले देखेको छु मान्छेहरू।
हजुर
यो कुरा गफ लाग्न सक्छ कतिलाई, तर मैले मान्छे देखेको छु, मैले भारी बोकेको देखेको छु मान्छेहरूले।
होइन, हजुर हजुर
अनि त्यो मलाई सम्झना आयो, त्यो ढाकर चाहिँ एक किसिमले बनाएको हुन्छ त्यो बास्केट अहिले यङ्स्टर्सहरूको लागि डोको पनि भनिन्छ, तर डोको र डोको, डालो अनि सोली ढाकर फरक छ, यसको आकार प्रकार फरक छ। ढाकर अलिकति चेप्टो हुन्छ, तर फराकिलो यता लम्बापट्टि चाहिँ, तर चेप्टो हुन्छ चौडापट्टिबाट होइन। अनि अलिकति यो त्यस किसिमले बनाएको हुन्छ सजिलो होस् भनेर, किन गोलो भयो भने गाह्रो हुन्छ नि, सो त्यसरी बनाएको हुन्छ यो।
यसको हजुर बोक्ने, हजुर बोक्ने शैली पनि अलिकति हजुर हजुर सही हो।
अझ मैले भन्नु खोजेको कुरा के थियो भने त्यो ढाकर चाहिँ चर्याक चर्याक गरेर कराउँथ्यो, त्यो वेटले त्यो ढाकर त्यसरी कराउने भनेपछि। अनि त्यो ढाकरमा वेट चाहिँ ढाकरभित्र मात्र होइन, माथि चुली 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 परेर तपाईँको कति माथि हुने क्या होइन। त्यो मेरो आँखाले देखेको छु र मैले अनुभव पनि गरेको छु।
हजुर हजुर
अनि कतिलाई थाहा छैन भने अझ मैले एउटा मेन्सन गर्न चाहेँ आज यो यसैको प्रसङ्गमा। अनि उहाँहरूले भारी बिसाउँदाखेरि चाहिँ हरेक ठाउँमा बिसाउँदै बिसाउँदै जाने ठाउँ नभएकोले चौताराहरू चाहिँ धेरै टाढा हुने कारणले गर्दा कहाँ बिसाउने त, कान्लामा बिसाउन पनि गाह्रो हुन्छ, त्यो भारी पोखिन लड्न सक्छ। अनि उहाँहरूको त्यसलाई टेकुवा भनिन्छ, लट्ठी चाहिँ एक किसिमले बनाएको हुन्छ, त्यसको लट्ठीको माथि चाहिँ क्रस जस्तो यसरी माथि टी जस्तो बनाएको हुन्छ, त्यो टी माथि चाहिँ ढाकरको पिँधलाई बिसाएर उहाँहरूले चाहिँ नाम्लोलाई चाहिँ एकछिन रिलिफ गरेर यो यहाँ चाहिँ फेरि कुममा त्यो ऊ लगाएको हुन्छ, त्यसले मात्रै खकन, हे मलाई नाम आएन, खकनमा मात्रै अडाउने।
हजुर हजुर खकन भन्छ त
त्यसरी अडाएर उहाँहरू त्यो चौतारा अर्को चौतारासम्म पुग्नु अघि धेरै पटक बिसाउनुहुन्थ्यो, आफ्नो वेटलाई एकछिन रिलिफ गराउनुहुन्थ्यो टाउकोलाई। ओ my God, धेरै कुरा धेरै बोलेँ मैले। यो चलचित्रमा देखाइए पनि कसरी चाहिँ लिने हो त यसलाई, के हो, के कारणले यो भइरहेछ भनेपछि धेरै गाह्रो थियो। आज जति पनि यङ्स्टर्सहरू परिष्कृत हुनुभएको छ, विदेश गएर अफिसमा बसिरहनु भएको छ, पिता पुर्खाहरूले चाहिँ नाम्लो नै बोकेको थियो, बोरी भारी नै बोकेको
उहाँ हजुर उहाँहरूको then के थियो आखिरी हाम्रो पिता पुर्खा चाहिँ हामी उहाँहरूकै सन्तान हो। एक्ज्याक्टली हामी जुनसुकै के अरे कम्युनिटीको भए पनि, जुनसुकै ठाउँको भए पनि, हामी नेपालमा जन्मेर आएको हामी के अरे हामी जति पनि छौँ हामी उहाँहरूकै सन्तान, हामी ढाक्रेकै सन्तान हो। हामी ढाक्रे हुनुहुन्थ्यो उहाँहरू एकपल्ट यो जमाना, किनभने त्यो टाइममा त्यही थियो।
र अहिले पो अब सबै कुराहरू आए, तर त्यो जमानामा सबैले यो दुःख झेल्नु भएको थियो अनि त्यसरी नै उहाँहरूले हामीलाई हुर्काउनु भएको।
धनी होस् या गरिब होस्, ल पेसागत रूपमा गरिबहरूले त भारी पेसागत रूपमा बोके, तर नबोकी करै थिएन नि धनीलाई पनि।
हो, अघि पनि मैले यहाँलाई प्रसङ्गमा छुवाइहालेँ, त्यो मिलको पाङ्रा त अब बोकेरै ल्याउनु पऱ्यो हजुर, गाडीको चक्का बोकेरै ल्याउनु पऱ्यो, गाडी ल्याउने कुरो भएन होइन, इभन प्लेनको चक्का बोकेर ल्याउनु पऱ्यो होइन, कुनै ठाउँमा होला। अब त्यो घटनाहरू छ। त्यही भएर सङ्खुवासभालाई समृद्ध बनाउनुको लागि यो कम्युनिटीको, यो खामलिङ गाउँको उहाँहरूको एकदम नै, एकदम नै ठुलो then छ हजुर, र उहाँहरूलाई हामीले पे ब्याक गर्नै पर्छ भन्ने हिसाब पनि हो।
We should pay back. Anyway, नाम्लोमा अझ तपाईँले कसैलाई केही धन्यवाद भन्नु चाहनुहुन्छ कि? अनि अर्को प्रसङ्गमा जानुभन्दा अगाडि केही छ कि यहाँको कसैलाई मेन्सन गर्नु छ कि?
विशेष गरेर मैले के अनुरोध गर्न चाहेँ भने, विशेष गरेर अब नाम्लो टिमलाई त अघि पनि हामीले कुरा गरिराखेको, इन्टायर हाम्रो नाम्लो टिमले उहाँहरूले श्रमदान गर्नुभएको छ। अब यसको त हामीले अब जति नै धन्यवाद गरे पनि कमै हुन्छ उहाँहरूलाई। अब वान सेकेन्ड धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो साथ सहयोगको लागि। र अब यो चलचित्र चाहिँ विशेष गरी युकेमा पनि अब यही केही सहयोगको लागि हामीले यहाँ पस्किने कोसिस गरेका छौँ र यसको लागि पनि यो अघि पनि हामीले कुरा कभर गरिहाल्यौँ, कुनै यसको कमर्सियल पर्पज छैन। यसको पर्पज भनेकै खामलिङ गाउँलाई खानेपानी दिने अथवा त्यहाँको आधारभूत केही स्थितिहरू के के छ त्यसलाई चाहिँ अब डेभलप गर्ने हो। त्यसले गर्दा त्यसको लागि चाहिँ हजुरहरूले साथ सहयोग दिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु र यसको लागि प्रोग्राममा आएको छु। धेरै धेरै धन्यवाद आकाशजी, हजुरले यो कुरा राख्ने मौका दिनुभयो। Thank you.
So अब नाम्लो एउटा त्यो भयो भनेपछि जुन श्रमदानको कुरा गाँसिएको थियो त्यसलाई नै हामीले गरौँला। अब नेक्स्ट फेजमा हामी त्यो कुरा गर्नेछ। एकछिन छोटो ब्रेक।
हस्।
गहना नारीको श्रृङ्गार हो, परिवारको भविष्यको लगानी। सुन शुद्धताको प्रतीक हो। त्यसैले शुद्ध सुन, आकर्षक डिजाइन तथा सुपथ मूल्यका लागि एकमात्र भरपर्दो नाम अनुग्रह ज्वेलर्स। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
कुराकानीको मेन स्पोन्सर अनुग्रह ज्वेलर्स हो र अनुग्रह ज्वेलर्स चाहिँ नम्बर 4 स्टेसन रोड अल्डरसटमा छ र अर्को चाहिँ लन्डनमा। अनि अनुग्रह ज्वेलर्स चाहिँ शुद्ध सुनको ग्यारेन्टी अनि बाइब्याक ग्यारेन्टी पनि 100% हो र अनुग्रह ज्वेलर्स नम्बर 1 ज्वेलर्स भनेर मैले भन्न चाहेँ। सबै ज्वेलर्सहरूले आफ्नो ज्वेलर्सलाई नम्बर 1 भन्छन्, त्यस्तै हाम्रो ज्वेलर्स पनि नम्बर 1 ज्वेलर्स हो र यसको सर्भिस एकदमै राम्रो छ, उहाँहरूको कस्टमर सर्भिस र एकदमै राम्रो राम्रो डिजाइनहरू उहाँहरूले पस्किनुहुन्छ। सो सधैँको लागि सम्झनुहोस्, एकदमै सुपथ, राम्रो, भरपर्दो सुनको गरगहनाको लागि अनुग्रह ज्वेलर्स। हजुर, र अर्को चाहिँ ह्याम्पसायर एकाउन्टेन्ट्स, एकाउन्टेन्ट्सको लागि सम्झनुहोला। ह्याम्पसायर एकाउन्टेन्ट्स चाहिँ अहिले अल्डरसटमा मेन अफिस सरेको छ र ह्याम्पसायर एकाउन्टेन्ट्सले not only एकाउन्टेन्सीको मात्र होइन, फाइनेन्सियल चाहिँ एडभाइसहरू दिनेदेखि र इन्भेस्टमेन्टका कुराहरू पनि उहाँहरूले गर्नुहुन्छ। अवश्य पनि सम्झनुहोस् फाइनेन्स र एकाउन्टेन्सीको लागि ह्याम्पसायर एकाउन्टेन्ट्स। र अहिले हाम्रो नयाँ चाहिँ स्पोन्सर गाँसिनु भएको छ नमुना हेयर एन्ड ब्युटी। र अब नमुना हेयर एन्ड ब्युटी जो युनियन स्ट्रिट अल्डरसटमा छ, त्यो अब चाँडै नै उहाँहरूले चाहिँ नमुना एस्थेटिक चाहिँ खोल्दै हुनुहुन्छ 16 युनियन स्ट्रिटमा। हजुर, अब चाँडै नै करिब महिना दिनभित्रमा चाहिँ यो अलरेडी उहाँले सर्भिस पस्किनु हुनेछ। हजुर, त कार्यक्रममा फेरि स्वागत छ यहाँहरू सबैजनालाई। र अब हामी नेक्स्टमा चाहिँ हामी कुरा गर्छौँ यहाँको अर्को माइलस्टोन प्रोजेक्ट र यो एउटा हिस्टोरिक प्रोजेक्ट हो, गोर्खा चौतारी।
हजुर,
गोर्खा चौतारीको एउटा त्यो ठाउँमा केही पनि थिएन, आज एउटा ठुलो मोनुमेन्टको साथमा एउटा गोर्खा चौतारी खडा भएको छ। गोर्खा चौतारी नै किन अनि किन धरानमा नै गोर्खा चौतारी?
यो एकदम नै एकदम गहन क्वेसन गर्नुभयो।
चौतारी त अरू अरू चौतारा पनि हुन्थ्यो नि, गोर्खा चौतारी
ठिक हो, ठिक हो, एकदम। किन धरानमै फेरि? यो एकदम एउटा के भने संजोग, यसलाई म संजोगको रूपमा लिन्छु। यो हुनु नै थियो, भयो। विशेष गरेर जबदेखि हाम्रो फेरि पनि हाम्रो मेयर हर्क साम्पाङज्यूकै कुरा यसमा जोडिन जान्छ। उहाँ नै हो यसको मेन के अरे कज भनौँ, उहाँकै के अरे प्रेरणाबाट यो भएको कुरा हो। गर्दाखेरि उहाँ जब इलेक्ट भएर आउनुभयो एज ए मेयर र उहाँ र हाम्रो कुराकानी भयो, भेटघाट भयो र पास्टमा के के भयो धेरै कुराहरू छन्, यसलाई म भन्न के चाहेन, यहाँलाई कतिलाई थाहा होला नहोला, तर पनि पानी खानेपानीको योजना उहाँको सबभन्दा ठुलो उहाँको के अरे एजेन्डामा नै त्यही थियो। र त्यसलाई हामीले म त्यतिखेर गोर्खा वेलफेयर ट्रस्टमा पनि थिएँ होइन, काम गर्दै थिएँ त्यतिखेर उहाँहरूको योजनालाई धेरै थोरै हामीले मद्दत गर्ने कोसिस पनि गऱ्यौँ, जुन यहाँहरूलाई थाहा नै छ त्यो कुरा। र मात्रै ट्रस्टको मार्फतबाट मात्रै नभएर हामीले इन्डिभिजुअली पनि त्यतिखेर चाहिँ के अरे पर्सनल डोनेसन गरेर पनि ठुल्ठुलो प्रोजेक्टहरू त्यतिखेर खानेपानीको ट्याङ्की बनाउनुदेखि लिएर पाइपको कुराहरू आदि आदि कुराहरूमा पनि केही हामीले सहयोग पुर्यायौँ। र अब त्यो कुरालाई उहाँले पक्कै पनि अब के अरे एकदमै सिरियस लिनुभयो, किनभने मेरो त एउटा के अरे एज ए लिडर मेरो एउटा सपना थियो, मेरो एउटा भिजन थियो, तर त्यसलाई साकार बनाउनुको लागि चाहिँ भूपू सैनिकहरूले कति ठुलो then दिनुभयो मेरो यो सपना पुरा गर्नुको लागि भन्ने सायद उहाँले त्यो हिसाबमा त्यो मनन गर्नुभयो होला उहाँले। र एक दिन उहाँले बोलाएर मलाई भन्नुभयो, पूर्णजी अब यो एउटा श्रम संस्कृति पार्क धरानमा बनिँदैछ, यहाँ चाहिँ विविध कुराहरू अब श्रम संस्कृति रिलेटेड कुराहरू यहाँ बनिँदैछ, धेरै कुराहरू त धेरै थोरै बनि पनि सकेको छ र यहाँनिर चाहिँ एउटा भूपू सैनिकको एउटा पुस्तौँसम्म हुने एउटा चिनो हामीलाई चाहियो भन्ने चाहिँ उहाँले कुरा राख्नुभयो। त्यो एकदमै सान्दर्भिक पनि थियो, किनभने त्यो कुरा सायद हामीले पनि नसोचेको हुनसक्छ होइन, तर उहाँले त्यो कुरा सोचिदिनु भयो, उहाँको त्यो महानता हो। र तर हामीले पनि अब धेरै धेरै कुराहरू त सोचेको थियौँ, तर यो जुन ठुलो रूपमा हुन्छ भनेको चाहिँ हामीले त्यति सोचेको थिएन। र उहाँको प्रेरणा पछाडि हामीले चाहिँ ल त्यसो भए गर्ने त गर्ने, तर यसपालि चाहिँ हामीले एउटै सर्भिस अथवा ब्रिटिस आर्मी अथवा इन्डियन आर्मी अथवा सिङ्गापुर पुलिस मात्रै होइन, हामीले गर्दाखेरि चाहिँ हामी सबैले नै उहाँको क्याम्पेनमा हामीले के अरे कन्ट्रिब्युट गरेको छौँ र सबै यो के अरे काममा पनि जुट्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा के अरे धारणा भयो र त्यसको लिड गर्ने चाहिँ अवसर मैले पाएँ भनौँ। र त्यो सजिलो चाहिँ थिएन, त्यो सजिलो थियो, त्यो फलामको चिउरा चपाउनु जतिकै गाह्रो नै थियो। कारण किनभने हामी विदिन ब्रिटिस आर्मीमै हाम्रो कति पनि हाम्रो अब सोचाइहरू मिल्दैन, हाम्रो भनौँ न आफ्नो आफ्नो किसिमको कुराहरू हुन्छन् होइन, अडानहरू हुन्छन् भने तिनवटा सर्भिसको कुरालाई एकै ठाउँमा ल्याउनुलाई चाहिँ यो निकै गाह्रो कुरा थियो। र यसमा करिब एक वर्ष जस्तै लाग्यो होला मलाई यो कुरालाई बुझाउनु र जनसाधारणमा सबै हाम्रो एक्स सर्भिस कम्युनिटीलाई चाहिँ कन्भिन्स गर्नको लागि। यसमा विविध प्रेजेन्टेसनहरूको पनि प्रिपेयर गर्नु पऱ्यो, उहाँलाई बुझाउनु पऱ्यो किन, कहिले, कहाँ र कसले के गर्ने भन्ने कुरा। अनि यो सबै कुराहरू जे होस् हामीले धेरै धेरै कोसिसको बावजुद चाहिँ हामी लास्टमा हामी तिनै सर्भिस एग्री भयौँ। र त्यो एग्री भएपछि पनि अब मेन कुरो त बनाउनु त बनाउने, तर मेन कुरो त अब बनाउनुको लागि त चाहिने ब्लड सर्कुलेसन गर्नु त के अरे अब फाइनेन्स नै हो। त्यो फाइनेन्सलाई चाहिँ कसरी गर्ने भन्ने हिसाबमा चाहिँ अब सबभन्दा मेन कुरा चाहिँ यहाँ हाम्रो युकेवासी दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरूको धेरै ठुलो then छ। उहाँहरूले हामीले एउटा एउटा के अरे प्रपोजल पठाउँदाखेरि उहाँले चाहिँ यो ठिकै हो भनेर उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। यसमा धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको नामहरू लियो भने धेरै लिस्टमा लामो छ होइन, उहाँहरूले धेरै ठुलो भूमिका निभाउनु भएको छ युकेबाट। र अब नेपालमा पनि अब भारतीय भूपू सैनिकहरू उहाँहरू त हामी त के र, हामी त थोरै 6-7 हजार धरान वरिपरि थियौँ भने उहाँ त बीसौँ हजार मान्छे हुनुहुन्छ, उहाँहरूले कति ठुलो के अरे त्यसमा रोल खेल्नुभयो होला। सिङ्गापुर पुलिस फोर्स धरानमा मात्रै हुनुहुन्न, उहाँहरू त काठमाडौँमा धेरै हुनुहुन्छ, धरानमा त धेरै थोरै मात्रै हुनुहुन्छ, उहाँहरूको पनि त्यत्तिकै ठुलो भूमिका छ। र यसै गरेर चाहिँ हामीले एउटा एउटा हाम्रो सपना थियो, त्यो सपनालाई चाहिँ अहिले हाम्रो मेयर साहबको भिजनमा र हाम्रो सबै सम्पूर्ण हामी तिनै सर्भिसेसहरूको साथीभाइहरूको एउटा पोजिटिभ सोचाइले गर्दाखेरि चाहिँ अहिले हामी यो यति ठुलो प्रोग्राम, यो एउटा हिस्टोरिक प्रोग्राम हो। कुन सेन्समा भने तिनवटा सर्भिस मिलेर गरेको, युनाइट भएको प्रोजेक्ट, यति ठुलो प्रोजेक्ट अहिलेसम्म काहीँ पनि छैन, विश्वमै भन्नुपर्छ काहीँ पनि छैन। गर्दा हामीले फर्स्ट टाइम गरेको छौँ। जुन चाहिँ कुरा चाहिँ अहिले चाहिँ एउटा एउटा नमुनाको रूपमा अनि अहिले एउटा भाइरल जस्तो भइरहेको छ। यो अहिले टिकटकतिर जतै देख्नुहुन्छ तपाईँहरूले हामीले बनाएको चौतारा, यो चौतारा मात्रै छैन, त्यो भित्र एउटा क्याम्प नै छ। यो त्यहाँ एउटा सिङ्गो इतिहास छ हजुर। त्यहाँ हामीले थिम, दुईवटा थिम मिसाएको छौँ। यसको धेरै कुराहरू छ, हामीले एउटा थिममा बनाएको छौँ। कसैले भन्छन् त्यो चौतारा किन त्यो के अरे उजाड उजाड देखिने, पहिलाको त्यो के अरे मरुभूमि जस्तो देखिन्छ, यो त हाम्रो कलरमा हुनुपर्ने हो भन्ने पनि कुरा छ। तर त्यसको थिम छ, दुईवटा थिममा हामीले बनाएको छौँ र यसको लागि चाहिँ धेरै लामो कुरा नै गर्नुपर्छ है। जे भए तापनि हामीले यो अहिले अत्यन्तै राम्रो भएको छ। अनि एउटा हाम्रो विशेष गरेर चाहिँ यो एउटा चौतारा मात्र नभएर, हजुरले चौतारा मात्र नभएर यो एउटा पुस्तकालय पनि हो यो।
ग्रेट।
हाम्रो जेनेरेसनहरू अथवा कुनै पनि विद्यार्थीहरू आयो भने गोर्खाको विषयमा बुझ्न आउनुभयो भने चाहिँ गोर्खा चौतारामा आउनुभयो भने सम्पूर्ण कुराहरू बुझ्नुहुन्छ उहाँले।
काफी छ,
काफी छ, अरू कहीँ जानु पर्दैन, त्यो पनि घोक्नु पर्दैन, हेरेर त्यो पढ्नु पर्दैन, हेरेर सुनेर गर्नु सक्नुहुन्छ उहाँहरूले। त्यसले गर्दाखेरि चाहिँ एउटा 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 इक्जाम्पल एउटा हाम्रो भावी जेनेरेसनको लागि बनिएको छ। र अब यसलाई एउटा च्यालेन्ज पनि छ हाम्रो, यसलाई चाहिँ त्यो पुस्ता पुस्तासम्म कसरी यसलाई चाहिँ राम्रो तरिकाले लाइभली राख्ने भन्ने चाहिँ एउटा हाम्रो च्यालेन्ज पनि छ। तर अवश्य पनि हामी राख्छौँ, किनभने यो एउटा यस्तो ठाउँमा बनिएको छ कि यो श्रम संस्कृति पार्क अहिले धरानको एउटा जल्दो बल्दो पार्क हो, जहाँ चाहिँ धेरैमा चाहिँ दिनमा कति मान्छे जान्छन्। अस्ति एउटा छुट्टीको दिन त 2,85,000 एकै दिनमा एउटा टिकटको थ्रुबाट के अरे इन्कम जेनेरेट भयो। अनि एकै दिनमा गर्दाखेरि त्यस्तो इन्कम जेनेरेट हुने ठाउँमा पक्कै पनि हाम्रो गोर्खा चौतारलाई पनि राम्रै तरिकाले सरसम्भार गरिन्छ भन्ने कुरा चाहिँ मलाई म त्यसमा के अरे कन्फिडेन्ट छु। अनि मेयर साहबले त्यो वचन पनि दिनुभएको छ र पछाडि आउने अरू कुनै मेयर साहबहरू हुनुभयो भने पक्कै पनि उहाँहरूले त्यो हाम्रो यो चिनोलाई चाहिँ राम्रो तरिकाले राख्नुहुनेछ भन्ने हामी पक्का विश्वस्त छौँ। र यो राम्रो काम भएको छ। यसको लागि पनि अब युकेमै हो विशेष गरेर धेरै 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 साथीभाइहरूले चाहिँ धेरै ठुल्ठुलो मद्दत गर्नुभएको छ। उहाँहरूलाई अब मैले त के भने, म एउटा संयोजकको हिसाबले उहाँलाई धन्यवाद सिवाय मैले के भन्न सक्छु र। तर पनि मेयर साहबले पनि मलाई आउने बेला भन्नुभएको थियो, तपाईँले कुनै पनि एउटा ठाउँमा केही कुरा भन्नु राख्ने तपाईँको मौका मिल्यो भने मेरो पनि उहाँलाई धन्यवाद सुनाइदिनुहोस्, उहाँहरूको ठुलो then छ, यसरी नै सहयोग रहिरहोस् भनेर चाहिँ उहाँले पनि मलाई एउटा यो मेरो मेसेज के अरे पास गरिदिनुहोस् भन्नुभएको छ। यही मौकामा हजुरलाई यो मौका पनि लिएँ मैले हजुर। धन्यवाद हजुर।
Thank you so much. यो कुरा गर्दाखेरि तपाईँले त्यो अन्तिम कुरामै म छुवाउन चाहेँ। हाम्रो देशमा विकास नभएको होइन, देश विकास भएन, देश विकास भएन। देशमा विकासका कार्यहरू, संरचनाहरू भएकै छन्, बनाएकै छन्। यो प्रश्न मैले मेयरज्यूलाई पनि सोधेको थिएँ पडकास्टमा, उहाँसँगको बसाइमा। बनाइयो, उदाहरणीय काम भएको छ, तर यसलाई जगेर्ना गरेर लाने, यो अब जस्तो कि हजुरले भन्नुभयो यसलाई संरक्षण गर्ने कुरामा चाहिँ अब विभिन्न किसिमको संरक्षणको कुरा आउँछ। मैले भन्न खोजेको संरक्षण चाहिँ के हो भने जस्तो कि प्रकृतिबाट यो क्षय हुन्छ नि त यसको, जस्तो कि जस्तै पानी हावाले मात्रै पनि वर्षौँ हुँदै जाँदाखेरि चाहिँ बिग्रिन जान्छ, खिन जान्छ, ढुङ्गै खियाउँछ पानीले, होइन? अनि तातो र चिसो जुन गर्मी र जाडोले गर्दाखेरि चाहिँ यो हुनसक्छ। तर यसलाई चाहिँ अर्को चाहिँ सरसफाइको कुरा र टुटफुट हुनसक्छ। अब त्यस्तै जस्तो कि गलत नियतका मान्छेहरूले ढुङ्गै हानिदेलान्, घनै लगेर फुटाइदेलान्, नभन्न पनि सकिन्छ। गएर हाम्रो देशमा त त्यस्तै पिसाबै फेरिदिन्छन् हाम्रो मान्छेहरू। अब त्यस्तो मूर्खलाई त केही भन्न सकिँदैन, तर संरक्षण त गर्नु पर्यो नि।
एकदम।
तपाईँले यत्रो दुःख गरेर, तपाईँहरूले यत्रो दुःख गरेर बनाउनु भयो, होइन? त्यस्ता संरचनाहरू सबै जीर्ण भएको मेरो आँखाले देखेको छु। कस्तो कस्तो राम्रो हस्पिटल वीर हस्पिटल हेर्नुहोस् त, कस्तो थियो वीर हस्पिटल आजभन्दा 15-20 वर्ष अगाडि।
अहिले कस्तो छ? पुरानो वीर हस्पिटल भन्दा नि गए गुज्रेको भएको छ अहिले वीर हस्पिटल। बुझ्नुभयो नि मेरो कुरा? त्यसले गर्दाखेरि I think मैले अलिकति कडी कडाउको साथमा भने यो संस्कृति पार्कको साथमा यो भित्र भएको संरचनाहरूलाई र जुन दुःखले बनाइएको छ हामी सबैले संरक्षण गर्नुपर्छ र यसको जीर्ण हुँदै गएपछि यसको जीर्णोद्धार कसरी गर्ने, यसलाई कसरी रोक्ने अझ भन्ने हो भने क्षय हुनुबाट यसको अस्तित्वलाई जोगाइराख्न, जस्ताको तस्तै जोगाइराख्नको लागि के गर्ने, यसको लागि बजेट कहाँबाट ल्याउने? बजेट आएको छ, तपाईँले भन्नुभयो 2 लाख रुपियाँ एकै दिनमा उठ्न सक्छ भने तपाईँको त्यो पैसालाई म्यानेज गरिएकै छ होला, एउटा म्यानेजमेन्ट टिम छ होला। मैले जस्ट यो ऊ मात्रै गर्न खोजेको, उजागर गर्न खोजेको। I think एउटा स्थायी एउटा संरक्षण टिम बन्नुपर्छ। यो पार्कलाई संरक्षण गर्ने काम उहाँहरूको, उसलाई तलब दिने हो कि यहीँबाट आएको पैसाले के गरे, केही न केही म्यानेजमेन्ट चाहिँ भएको छ होला र यो हुनुपर्छ। यो उदाहरण चाहिँ देशभरिको अरू ठाउँमा मान्छेहरूले सरकारी स्तरमा बनेको संरचनाहरूमा पनि उनीहरूले उदाहरणको रूपमा ल्याउन्, ए यो त सरकारी घर हो, यो त सरकारी चेयर हो, यो त सरकारी पार्क हो, यो सरकारी टोयलेट हो, कसैले पनि त्यसलाई सफा गर्नेवालामा छैन। उल्टो त्यो ब्लक भएर गयो अनि त्यसपछि नचलाउने अनि त्यसपछि आउट अफ बाउन्ड बनाएर त्यसलाई त्यतिकै छोडिदिने चलन छ। अब सांस्कृतिक यो धरानको सांस्कृतिक पार्क जुन छ नि, यो श्रम सांस्कृतिक पार्क त्यस्तो भएको देख्न नपरोस्।
एकदम नै सही कुरा यहाँले उठाउनुभयो र जेनरली हामीले हाम्रो कमेन्ट्सहरूमा देखेको कुराहरू पनि त्यो छ र हामीलाई त्यसलाई एउटा त्यसलाई त्यो कुरालाई मध्यनजर गरेर हामीले त्यसलाई संरक्षण समिति हामीले गोर्खा चौतारीको बनाएका छौँ। त्यसमा सबै हामी तिनटै सर्भिसको मान्छेहरू हामी के अरे त्यसमा इन्भल्भ छौँ र अर्को हामीले त्यसको संरक्षण कोष पनि हामीले राखेको छौँ। तर यसमा एमाउन्ट लास्टमा कति चाहिँ एमाउन्ट हामी त्यसमा रहन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि निर्क्युल भएको छैन, तर पनि केही डिसेन्ट एमाउन्ट हाम्रोमा रहन्छ र जुन कुराले चाहिँ हामी हजुरले भन्नुभएको जस्तै अघि त्यहाँनिर केयरटेकर राख्ने र तर अब फुल टाइम त पक्का पनि हुन्न, पार्ट टाइम काम गर्ने राख्ने र त्यो चाहिँ अल्दो अब हाम्रो के अरे नगरपालिकाको उहाँहरूको जिम्मेवारी हो, अघि मैले भनिसकेँ उहाँहरूको प्राइम रेस्पोन्सिबिलिटी उहाँहरूको, तर पनि त्यहाँबाट त्यो हामीले देखेको पहिलाको उदाहरण हेरेर चाहिँ पहिलाको कुराहरू हेरेर चाहिँ हामीले त्यसलाई त्यसरी हुँदैन भनेर चाहिँ हामीले आफ्नो पनि हुनुपर्छ भनेर हामीले त्यही के अरे दैवी प्रकोपको बेलामा अनि त्यस्तो बेलामा चाहिँ अनि त्यसलाई मेन्टेन गर्ने र हामीले एउटा अर्को इनिसिएटिभ के गरेछौँ भने त्यहाँनिर त्यो तिनवटा सर्भिसले बनाएको कारण गर्दाखेरि तिनवटा सर्भिसको एनुअली तिनवटा इभेन्ट रन गर्नुपर्छ हामीले त्यहाँनिर। लाइक हामीले नोभेम्बर 11मा हाम्रो पपी डे हुन्छ होइन, त्यस्तै इन्डियन आर्मीको हुन्छ, सिङ्गापुरको हुन्छ। त्यतिखेर चाहिँ हामीले के भने त्यो फेरि त्यसलाई मर्मत गर्ने हो, फेरि साफसफाइ गर्नेदेखि लिएर त्यसलाई के के गर्नुपर्ने त्यतिखेर त देखिन्छ नि। अब कुनै पनि अर्गनाइजेसनले गरे पनि तर हामी तिनटै अर्गनाइजेसनहरू फेरि त्यसमा चाहिँ के अरे आबद्ध हुन्छौँ अथवा भेला हुन्छौँ। गर्दाखेरि चाहिँ त्यो एउटा त्यो चाहिँ हामीले अब म्यान्डेटरी रूपमा हामीले त्यो रन गर्नुपर्छ, त्यसले पनि एउटा त्यसलाई एभोइड गर्यो होइन त्यो हुनुबाट। र त्यसमाथि हाम्रो के अरे केयरटेकर अब पार्ट टाइम गर्ने उहाँले त उहाँको रेस्पोन्सिबिलिटी पक्का पनि आउँछ नै सर्टन कुराहरू। र अर्को चाहिँ कुरा चाहिँ हामीले विशेष अधिकार पनि हामीले लिन्छौँ, नगरपालिकाबाट विशेष अधिकार लिन्छौँ। हामीले के गर्छौँ, के गर्न सक्छौँ, के गर्न सक्दैनौँ भने त्यो चाहिँ पहिला नै हामी लिखितमा नगरपालिकाबाट त्यो राख्छौँ। जुन चाहिँ एउटा पसलमा हामीले एउटा पसलेले सर्टिफिकेट राख्छौँ, त्यस्तै किसिमले हामीहरू हाम्रो गोर्खा चौतारीमा हामीले यो यो कुरा चाहिँ हामीले गर्छौँ, यो यो कुरा नगरपालिकाले गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो लिखितमा हामी लिन्छौँ, लिएर त्यो राख्छौँ। अनि त्यस पछाडि हाम्रो त्यहाँ कन्ट्रोल रुम छ, हाम्रो के अरे फोटो म्युजियम छ, त्यहाँ एउटा अफिस छ हाम्रो, त्यहाँबाट हामीले यसलाई चाहिँ आशा छ अरू प्रोग्राम जस्तो अरू योजनाहरू जस्तो हामी हुन दिन्नौँ।
हजुर, एकदम कति मलाई एकदम आनन्द लाग्यो यो कुरा सुन्दा। यत्रो ठुलो प्रोजेक्ट गर्ने तपाईँ आफै एउटा चाहिँ प्रोजेक्ट लिड हो अनि पक्का प्रोजेक्ट लिड चाहिँ हजुर नै हो। अनि त्यसले गर्दाखेरि कुनै पनि प्रोजेक्ट गर्दाखेरि कन्टिन्युटी अर्थात् कन्टिन्युएसन भन्ने आउँछ क्या। प्रोजेक्ट त बनिसक्यो, कसरी यसले चाहिँ परिचालनमा आइरहन्छ, यसको कसरी संरक्षण गरिरहने, दीर्घकालीन रूपमा यसलाई चाहिँ युगौँ युग खप्ने गरेर कसरी यो प्रोजेक्टलाई चाहिँ स्थापित गरेर राख्ने त जस्ताको तस्तै। विशेष गरेर यस्तो खालको हाम्रो धरोहरहरूलाई चाहिँ त्यो जरुरी छ अझ भन्नुपर्दाखेरि। भनेपछि यो जुन तपाईँले भन्नुभयो नि, मैले अघि जान्ने भएर भनेको जस्तो सुनियो होला, तर it is what it is, त्यो हो नै, यो हुनैपर्छ।
होइन, यो हुनुपर्छ हजुर।
यो चाहिँ जुन तपाईँले गर्नुभएको छ त्यो हाम्रो देशमा चाहिँ सरकारी स्तरमा पनि यो लागू होस् भन्ने म चाहन्छु।
हो, एकदम नै सही कुरा।
अनि जुन भन्नुभयो यहाँले नगरपालिका, मलाई यही जवाफ दिनुभएको थियो हर्क साम्पाङज्यूले पनि कि हामी मेरो काम बनाउने काम हो, संरचनाहरू बनाउँछु र श्रमदान गराउँछु र निर्माण गरेर मैले चाहिँ नगरपालिकालाई जिम्मा दिने हो, यसको संरक्षण गर्ने, यसको सरसफाइ गर्ने, यसलाई के के गर्नुपर्ने नगरपालिकाको काम हो।
हजुर हजुर हजुर।
अनि त्यति बेला चाहिँ मलाई चिसो पसेको थियो है, मैले उहाँलाई भनेको पनि थिएँ यो हुनेवालामा छैन। किनभनेदेखि हाम्रो एउटा बडो मजाको भनाइ छ, यो किन भनेको भन्दा त्यो त्यस्तै भएर भनेको हो, सरकारी काम कहिले जाला घाम, अनि त्यो कुनै हालतमा यसको संरक्षण हुनेवालामा छैन, लेखेर दिन्छु आजको यो घडीमा म।
हो हो।
त्यसैले जुन तपाईँले फेरि अपनाउनु पनि यो हामी संरक्षण बोर्ड हाम्रो जुन समिति हो यसले निर्क्यौल गर्छ कि नगरपालिकाले हेरचाह गरेको छ कि छैन त, होइन।
हजुर। हो हो हो।
संरक्षण कोषबाट आएको पैसाले मालीलाई संरक्षण गर्ने मान्छे, गार्ड आदि इत्यादिलाई चाहिँ थोर बहुत तलब गएको छ, उहाँको पार्ट टाइम जति खर्च भएको छ एउटा त्यो हिसाबमा पनि गएको छ, कति श्रमदान पनि कन्टिन्यू हुने होइन भन्ने किसिमको जुन यो आएको छ, उहाँहरूलाई पनि एउटा त्यो जसले गरिरहनु भएको छ उहाँलाई नि गर्व होस् कि हैत्तेरिके मैले केलाई संरक्षण गर्दैछु त।
एकदम। हो हो हो।
मैले यो पनि भन्न चाहेँ कि उहाँहरूलाई पनि गर्व होस् कि मैले त हाम्रो एउटा पिता पुर्खाको, हाम्रो एउटा हिस्ट्रीको संरक्षण गर्दैछु, मेरो जागिरमै गर्व हुनु पर्यो क्या, होइन हजुर?
सही। यसमा एउटा लिगली के हुँदो रहेछ भने त्यो जुन जग्गा छ हामीले बनाएको त्यो ठाउँ चाहिँ अब के अरे लोकल गभर्मेन्टले नै उपलब्ध गराएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई हस्तान्तरण गर्नु चाहिँ पर्ने पर्दै रहेछ।
हजुर हजुर,
हामीले गर्दै पनि छौँ जुन चाहिँ 7 नोभेम्बरमा, तर त्यसको विशेष अधिकारहरू हामीले राख्छौँ,
राख्नु पर्यो हजुर।
राख्छौँ। अनि अब मलाई आशा छ, अघि पनि कुरा त धेरै भइसक्यो, अब त्यो इन्कमको हिसाबले त्यहाँ अहिले जुन तरिकाले जेनेरेट हुन्छ र विशेष गरेर अबदेखि आउने दिनहरूमा गोर्खा चौतारी हेर्न आउने नै धेरै सायद हुन्छन् होला। हुन त समग्र सबै राम्रो छ होइन, तर पनि त्यो हिसाबले उहाँहरूले पनि राम्रो तरिकाले अब त्यसलाई त्यो फन्डिङहरू चाहिँ राम्रो छुट्याएर होइन रेगुलर रूपमा राम्रो मेन्टेन गर्नुहुन्छ होला भन्ने हामीले आशा चाहिँ लिएको छौँ। तर आशा गरौँ, भरोसा नपरौँ, तर हामी छौँ।
अमेजिङ, एक्ज्याक्टली, अमेजिङ, अमेजिङ हजुर। अनि यसमा चाहिँ अर्को कुरा के गाँस्न चाहेँ मैले भन्दाखेरि हाम्रो गोर्खा चौतारी तब हामीले कुरा गऱ्यौँ अहिले होइन, हिस्ट्री छ यो छ, अलिकति पिन पोइन्ट रूपमा हजुरले हाइलाइट गरिदिनुहोस् न, के देख्न पाइन्छ गोर्खा चौतारीमा?
यसमा चाहिँ हामीले अघि पनि मैले हजुर धन्यवाद हजुर, अघि मैले समय अब के कति छ भने मैले यसलाई भन्न चाहिनँ, तर म अलिकति यसलाई पहिला कुरा थिमको कुरा गर्छु हजुर। यो हामीले कस्तो थिममा बनाएको छौँ भने यहाँ दुईवटा थिम छ। एउटा पहिलो चाहिँ पहिलो विश्वयुद्धतिरको कुरा हो हामीले, र अर्को कुरा चाहिँ पछाडि जुन 65, 66तिर बोर्नियोको लडाइँको जङ्गलको लडाइँको कुराहरू छ होइन। र हामीलाई यस्तो लाग्यो कि जुन मेन मोनुमेन्ट हामीले डिजाइन गर्दा चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ यस्तो फिल होस् हाम्रो बाबाजीहरूलाई, त्यहाँ आउने बित्तिकै चाहिँ ओहो पहिला मेसोपोटामियामा, इटलीतिर अथवा मिडल इस्टतिर, अफगानिस्तानतिर लडेको, त्यो दरबारतिर एट्याक गरेको अथवा त्यो किल्लातिर लडेको है, त्यो कुरा त्यो ठाउँको फिल होस् भनेर चाहिँ हामीले त्यो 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 थिमलाई चाहिँ हामीले त्यो जुन मोनुमेन्टमा चाहिँ ल्याउनु खोजेको छौँ। जुन तपाईँले कलर हेर्दा थाहा पाउनुहुन्छ, त्यहाँको बनावट हेर्दा थाहा पाउनुहुन्छ, जहाँ चाहिँ त्यसरी हाम्रो त्यो फिल होस् आओस् भनेर।
हो,
अब अर्को हाम्रो सेकेन्ड पार्ट चाहिँ जुन सेकेन्ड थिम छ त्यो चाहिँ जङ्गलको थिम छ, जुन चाहिँ हामीले एउटा त्यहाँ हट बनाएको छौँ, नम्बरे हट बनाएको छौँ, त्यसको अन्डरग्राउन्डमा हामीले बङ्कर बनाएको छौँ, ओपी पोस्टहरू बनाएको छौँ, त्यहाँनिर सिताङ ब्रिज बनाएको छौँ, जुन चाहिँ प्योरली जङ्गलको थिममा बनाएको छौँ।
यस,
त्यो चाहिँ पछाडिको जेनेरेसनले जो जसले जङ्गलमा लड्नुभयो, हामी पनि के अरे एक्सर्साइज गऱ्यौँ होइन, बोर्नियोतिर कति त एक्सर्साइजहरू गऱ्यौँ, मलेसियातिर गयौँ, त्यतिखेर हामीले कस्तो इन्भाइरोमेन्टमा काम गरेको थियौँ र त्यसको थिम बनाएको छौँ।
हो नि,
र गर्दाखेरि दुईवटा मिक्स छ त्यहाँनिर। अनि यतातिर आउँदा भिन्नै खालको फिल हुन्छ, उतातिर जाँदा भिन्नै खालको फिल हुन्छ। अनि त्यसभित्र फेरि जुन चाहिँ मेन मोनुमेन्टमा अघि मैले ब्रिफली छुवाएँ किन पुस्तकालय भन्ने हाम्रो त्यो ठाउँलाई किन पुस्तकालय भने त भन्दाखेरि चाहिँ हामी त्यो भित्र यसो हेर्दा गेटमै हामी युनाइटिङ अल the Gorkhas भनेको छ नि, सबै गोर्खालाई युनाइट गर्ने हो। त्यो भित्र छिरेपछि हाम्रो प्रत्येक रेजिमेन्टहरूको आफ्नो आफ्नो छोटकरीमा हिस्ट्री अनि ब्याजेसहरू छ त्यहाँ होइन। हाम्रो भिसिजहरूको उहाँहरूको साइटेसन अनि भिसिजहरूको सबै त्यहाँ हामीले मेटल प्लेटेडमा राखिदिएका छौँ। हाम्रो त्यत्रो एक्सपेन्सिभ खुकुरी चारवटा क्रसमाथि छ। अनि बाहिरपट्टि हाम्रो के छ भने त्यहाँनिर इन्डियन आर्मी के हो, सिङ्गापुर पुलिस फोर्स के हो, अनि यता ब्रिटिस आर्मी के हो, संक्षिप्तमा सबै कथाहरू पनि त्यहाँ छ हाम्रो। गर्दाखेरि हामीले जेनरली बुझ्न चाहेको कुरो त त्यही हो नि। अनि हाम्रो त्यहाँ अगाडि तोप दुईवटा राखेको छ। त्यो तोप किन राखेको छौँ हामीले भने त्यो तोपको सिग्निफिकेन्ट के हो भन्ने कुरा पनि त्यसले बुझाएको छ। त्यो तोप चाहिँ हामीले चाहिँ नर्मली क्यानन भन्थ्यौँ, तर त्यो हामीले सबभन्दा पहिला फर्स्ट वर्ल्ड वारतिर हाम्रो बाबुबाजेले चलाएको त्यो तोप होइन रहेछ। त्यसलाई चाहिँ के भन्दा माउन्टेन गन भन्दो रहेछ, जुन चाहिँ पहाडको के अरे टुप्पा टुप्पामा चाहिँ तानेर लगेर डङ्गै झोसेर पड्काउने रहेछ। त्यो गर्दाखेरि त्यो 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 खालको तोप पनि हामीले दुइटा राखेको छौँ, किन हामीले इतिहासमा पहिलोपल्ट चलाएको तोप हो त्यो। तोप भनौँ न अब गन भनौँ होइन, what ever, तर हामीले बुझ्दाखेरि चाहिँ ठुलो तोप डम्मै हाल्ने होला भने, तर त्यो होइन रहेछ, माउन्टेन गन भन्थेछ त्यसलाई। कतिले चाहिँ माउन्टेन होला माउन्टेन होइन होला पनि भन्नुभएको छ, तर म क्लियर गर्नु चाहन्छु it's mountain gun.
Mountain gun,
हजुर, यो इतिहासमा हामीले हेरेर रेफरेन्सहरू धेरै धेरै हामी बटुलेर हामीले गरेका छौँ।
of course.
गर्दाखेरि त्यो कुराहरू पनि त्यहाँनिर छ। गर्दा अब हामीलाई के भने पुस्तकालयमा कुरा जोडेँ मैले होइन। गर्दाखेरि यदि एउटा कसैले लेखेको किताबै पढ्नु पर्थ्यो होला गोर्खाको विषयमा, तर हामीले त्यहाँ चाहिँ आएर दिमाग खेरहनु पर्ने, कानलाई गर्नुपर्ने केही पनि छैन। त्यहाँ आएर ठक्क आँखाले हेरेर सबै कुरा चाहिँ ठक ठक इन्जोय गरेर भिजिट गरेर हेर्नु पाइन्छ। तर भन्दाखेरि एउटा हाम्रो प्लानिङमा छ, तर त्यो होला नहोला, किनभने कति टेक्निकल कुराहरूले हामीलाई त्यो साथ देला नदेला। हाम्रो त्यहाँ एउटा म्युजियम बनिँदैछ अन्डरग्राउन्डमा, फोटो म्युजियम, जुन चाहिँ तिनटै सर्भिसको आफ्नो आफ्नो फोटोहरू पास्टको, प्रेजेन्टको अनि what ever significant कुराहरूको चाहिँ हामीले त्यहाँनिर चाहिँ ल्याएर चाहिँ त्यो राख्छौँ। त्यहाँ चाहिँ आएर जो जो घुम्न आउनुहुन्छ उहाँले हेर्नुहुन्छ, त्यो इतिहास नै भनौँ, त्यो पनि एउटा अपडेट पनि गर्छौँ हामीले। र त्यसमा चाहिँ हामीले छिर्ने बित्तिकै एउटा एक किसिमको गोर्खालीको विषयमा कुरा गर्ने एउटा अटोमेटिक हाम्रो के भन्छ रेकर्डेड उस पनि भोइस पनि राख्ने हामीले प्लान audio राख्ने प्लान गरेको छौँ।
Audio, brilliant.
तर अब यसलाई जहाँसम्म लाग्छ टेक्निकल कुराहरूले हामीलाई साथ दिन्छ र त्यो कुरा अलरेडी प्लान भइसकेको छ। र त्यो हिसाबले र अर्को कुरा चाहिँ जुन चाहिँ हाम्रो एउटा नम्बरी हट बनिएको छ, त्यो हट यति युजफुल हट बनिएको छ कि त्यो पहिलाको हाम्रो सेकङतिर बसेको हाम्रो याद आउँछ त्यहाँनिर जाँदाखेरि होइन, त्यो डल्लो हट छ। अनि त्यहाँनिर चाहिँ अहिले 200 जना क्यापासिटी भएको मान्छेहरू आएर कुनै पनि प्रोग्राम गर्न सक्छ त्यहाँनिर होइन। शीतल ठाउँमा बसेर शीतल हावा खाँदै 200 जनाकोले गर्न सक्छ।
200? आमामा,
अनि त्यहाँ चाहिँ अलरेडी बुकिङ गर्नेको ताँत बढिसकेको छ, त्यहाँ आएर हामी प्रोग्राम गर्छौँ भनेर है। अब त्यो अर्को कुरा छ।
वाउ।
अर्को कुरा हाम्रो कुनै पनि ठाउँमा सायद हाम्रो नेपालमा अहिलेसम्म अहिले मात्रै अब मोडर्नाइजेसन भएर डिसेबल फ्रेन्डलीको रूपमा कुनै पनि हेर्ने ठाउँहरू अहिले देखिँदैन हजुर, तर हाम्रो डिसेबल फ्रेन्डली छ त्यो हजुर है, बनाएको छौँ हामीले। जहीँ त्यहीँ हाम्रोमा will chair जान सक्छ त्यहाँनिर, जहीँ हेर्नु पनि will chair घुमेर हेर्न सकिन्छ। अस्ति एउटा इन्ट्रेस्टिङ कुरा के भयो भने बनिँदै गरेको फेजमा एकजना हाम्रो वृद्ध बुवा आउनुभयो, जुन उहाँ चाहिँ हिँड्नु सक्नुहुन्न थियो, तर त्यतिखेर हामीले त्यो डिसेबल हिँड्ने बनाइसकेको थिएन, त्यो will chair हिँड्ने ठाउँ ठाउँ बनाउँदै थियो, ठाउँ बनेको थिएन। तर उहाँलाई चाहिँ त्यो त्यो पार्टिकुलर एउटा ठाउँमा आएर हेर्ने विचार रहेछ चौतारा, अनि बोकेर ल्याउनु भयो उहाँको के अरे छोराहरूले उहाँलाई त्यहाँ ल्याएर चाहिँ के अरे हेर्नुभयो, हेरेर रुनुभयो उहाँले, यो तपाईँले जे गर्नुभयो यो चाहिँ के अरे हजार सलाम छ भन्नुभयो उहाँले है। अनि त्यसले पनि हामीले लेसन पायौँ कि अब त्यस्तो हेर्ने त अरू पनि धेरै आउनुहुन्छ होइन, हामीले डिसेबल फ्रेन्डली त पक्का बनाउनै पर्छ, हाम्रो टोइलेटहरू सबै फ्रेन्डली छ, हाम्रो बस्ने ठाउँ घुम्ने ठाउँहरू त्यही हिसाबले हामीले बनाएका छौँ। र अर्को इम्पोर्टेन्ट कुरा त्यहाँनिर हाम्रो सिताङ ब्रिज, जुन चाहिँ सिताङ भन्ने बित्तिकै सबैलाई थाहा छ कि ब्रिगेड अफ गोर्खासको हिस्ट्रीमै सिताङ ब्रिजले के पार्ट खेलेको छ, के हो त्यो सिताङ खोला अथवा नदी, सिताङ ब्रिज के हो भन्ने कुरा होइन। त्यो हजारौँ हाम्रो के अरे पिता पुर्खाहरू चाहिँ पौडी खेल्न नजानेर के अरे दिवंगत हुनुभएको कथाहरू छ होइन। हो त्यो कुराहरू हामीले राखेका छौँ। अनि हाम्रो त्यहाँ एउटा हाम्रो गोर्खा पितृथान पनि छ, हाम्रो मन्दिर पनि सानो इस्टाब्लिस गरेका छौँ हामीले गर्दा। अनि त्यस्तै विविध कुराहरू त्यहाँ स्ट्याचुहरू बनाएको छ, हाम्रो तिनवटा फ्ल्यागहरू हाम्रो अनि राष्ट्रिय झन्डा हाम्रो अरू हाम्रो तिनटै सर्भिसको झन्डा, जहाँ चाहिँ हाम्रो के अरे फ्ल्याग सेरेमनीहरू पनि हुन्छ, हाम्रो जुन चाहिँ प्रोग्रामहरू भएको बेलामा ड्रिलहरू हुन्छ।
हो त्यो खालको। अनि त्यो अगाडिको बाटो जुन वारपार बनाएको छौँ त्यो 27 लाख 27.5 लाख लगाएर त हामीले त्यो बाटो मात्रै बनाएको छौँ। त्यो बाटोमा हाम्रो उद्घाटनको बेलामा अथवा हस्तान्तरणको बेलामा चाहिँ त्यहाँ चाहिँ हामीले परेडै गर्ने हामीले प्लान गर्दैछौँ, सानो खालको होइन, eyes right eye left eyes left गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो यो मात्र एउटा चौतारा मात्रै होइन, यो फुल एउटा हाम्रो इतिहास हो, एउटा सबै सम्पूर्ण तिनै सर्भिसको इतिहास हो अनि एउटा पुस्तकालय हो चाहिँ।
म्युजियम। एकदम हजुर, एकदम। कति छर्लङ्ग पारिदिनु भयो यहाँले। मलाई जाउँ जाउँ जस्तो लाग्यो, अहिले पनि दिमागमा यस्तो होला त्यस्तो होला भन्ने एउटा नि चित्रण भइराखेको थियो।
हजुर
वा गोर्खा चौतारी है। दर्शकवृन्द, जे गरेर हुन्छ गोर्खा चौतारी हेर्न जानु पर्यो, म पनि जान्छु है।
आउनु पऱ्यो हजुर।
अमेजिङ। धरान चाहिँ यो बन्यो त्यो बन्यो भने चाहिँ मलाई चाहिँ साह्रै जान मन लाग्छ। या जस्ट एउटा भिजन गरिदिने एउटा नेतृत्व चाहिने रहेछ। त्यो भयो भनेदेखि त्यही जनता हुन्, त्यही पैसा हो, त्यही मान्छे, एभ्रिथिङ त्यही नै हो। तर एउटा भिजन भएको व्यक्ति, लिडरसिप लिड छैन भनेदेखि केही पनि भन्दैन। सकेसम्म हामी एउटा ह्युमन नेचर, मान्छेको जात हो, सकेसम्म केही गर्नु नपरोस् नै भनेर बस्छ। तर जब लिड गर्ने मान्छे आइदियो भने चाहिँ त्यो कर लागि भए पनि या जे गरेर भए पनि, र कर होस् या रहर, गर्नै पर्ने हुन्छ। र एउटाले गरेको देखेपछि अरूले पछ्याउँछन्, यो हुन्छ हुन्छ। यो भन्दाखेरि, यो पछ्याउनेको कुरा गर्दाखेरि मलाई कता गाँस्न मन लाग्यो भने श्रमदान हर्क साम्पाङज्यूको एउटा युग पुरुष हुन् भन्ने भइ नै सके। प्रोग्राम मैले नै चलाएको थिएँ यहाँ सुम्निमा पारुहाङको यो प्रोजेक्टमा को लागि। अनि 1 करोड 17 लाख लगभग पैसा उठेको थियो एउटै साँझमा।
हो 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 एकदम एकदम।
यो एउटा हिस्टोरिक हो। अनि हजुरको यो गर्दै गर्दाखेरि, अहिले भन्दै गर्दाखेरि मलाई के सम्झना आयो भन्दाखेरि यो जुन श्रमदानको एउटा लहर चल्यो, यो हिस्ट्रीमै नभएको कुरा हो। हर्क साम्पाङ नआएको भए
हजुर ज्यू यो सम्भव ज्यू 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 हुँदैन थियो, डेफिनेट हुँदैन थियो हजुर।
यो हुँदै हुँदैन थियो, त्यो बगर बगर नै हुन्थ्यो, गोर्खा चौतारी पनि हुँदैन थियो। त्यसले गर्दाखेरि ह्याट्स अफ, सलाम छ एकदमै हाम्रो हर्क साम्पाङज्यूलाई।
हो एकदम हजुर
र तर त्यसमा चाहिँ एउटा बडो मजाको कुरा के छ भने हजुर चाहिँ एउटा यस्तो व्यक्तित्व, पूर्ण लिम्बू, श्री पूर्ण लिम्बूज्यू चाहिँ यस्तो व्यक्तित्व हो जसले हर्क साम्पाङको श्रमदानलाई चाहिँ वास्तवमा लिड गर्नुहुने, फिजिकल्ली नै आफै नै लिड बाई एक्जाम्पल। एउटा ब्रिटिस आर्मीमा हामीलाई सिकाइन्छ लिड बाई एक्जाम्पल, अनि आफैले लिड गरेको मैले तपाईँको विभिन्न किसिमको भिडियोजहरू देखेर अनेक देखिसकेको छु, पोस्टहरू देखिसकेको छु अब सोसियल मिडियामा। र श्रमदानको अभियानलाई चाहिँ लिड गर्ने र गर्नुपर्छ भनेर अगाडिबाट चाहिँ लिड गरेर चाहिँ तपाईँले जुन एउटा नेतृत्व गर्नुभयो, I think तपाईँ एउटा पनि माइलस्टोन एउटा त्यो एउटा व्यक्तित्व हुनुहुन्छ। हर्क साम्पाङको श्रमदान नत्र सफल हुँदैन थियो। म यो लेखेर दिन्छु। मैले पनि अघि हाम्रो मेजर इन्द्रप्रसाद राईज्यूसँग पनि अफलाइनमा कुरा भयो र तपाईँ आउनु हुँदाखेरि यो कुरा भयो। फेरि पनि हर्क साम्पाङज्यूसँगको प्रोग्राम हामीले गर्दाखेरिको जुन होइन त्यो सम्झना आयो फेरि ताजै कि यहाँलाई धेरै धेरै धन्यवाद छ पर्सनल्ली। हाम्रो यो जे भएको छ अब यो निरन्तर भइरहोस्। अझ यो किसिमले जुन किसिमले धरानमा एउटा इक्जाम्पल भयो श्रमदानको र विकासको लहर चल्यो, देशभरि चल्नु पर्यो। मैले मेरो पहिलो कुराकानीमा हर्क साम्पाङज्यू पहिलो उहाँले नै उद्घाटन गर्नुभएको, त्यसमा भने पनि भनेको थिएँ यो सिको देशभरि नै हुनु पर्यो।
हजुर
होइन हौ, हर्क साम्पाङको किन हामीले सिक्ने, हामी नौलो गरौँ, नौलो पनि, तर यो चाहिँ गरौँ है। किन लाज मान्ने, यो हर्क साम्पाङले गरेको हामीले किन गर्ने भन्नु हुँदैन। सही कुरालाई त हामीले पछ्याउनु पर्यो। त्यो लिडरसिपलाई हामीले पछ्यायौँ भने सिङ्गापुर कस्तो थियो, के भयो होइन हजुर, एकदम इक्जाम्पल लिन्छ, कस्तो कस्तो विकसित देशहरूले सिङ्गापुरको इक्जाम लिन्छ होइन।
हो हो
त्यसले गर्दाखेरि एउटा लिडरसिप जन्मेको छ, यो लिडरसिपलाई हामीले सपोर्ट गरौँ र उसलाई हामीले देशको शीर्षस्थ नेता राष्ट्रपति बनाउन सक्नुपर्छ। यसको अर्थ यो होइन कि हर्क साम्पाङ नै राष्ट्रपति किन बन्ने होइन के, को छ त विकल्प? अहिलेसम्मको नेताहरूले के गरे त? अहिलेकोले के गर्दैछन्? नेता चाहिँ के हुनुपर्ने रहेछ त? भिजन भएको मान्छे हुनुपर्ने रहेछ, होइन? त्यसले गर्दाखेरि धेरै भयो। एनिवे, म धेरै बहेँ होइन यसमा, तर हामीले यो गर्नै पर्छ र मात्र अब देश बन्छ पक्का पक्का। हजुर, र यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि। र अब अलिकति यहाँलाई के प्रश्न गर्न चाहेँ र यहाँलाई मैले प्रश्न पार्नुहोस् भन्न चाहेँ भने सुम्निमा पारुहाङको अब जस्तो यत्रो धेरै पैसा उठ्यो यहाँ, अल्डरसटबाट मात्रै मतको प्रोग्राममा त्यति उठ्यो, फेरि उता हाम्रो पक्का पक्का चाहिँ लिड गर्नुहुने यो भ्रमणलाई, हर्क साम्पाङको भ्रमणलाई लिड गर्नुहुने त धरान समाज युके हो होइन?
हुनुहुन्थ्यो
भास्कर दाजुलाई म अहिले सम्झन चाहेँ, उहाँ मुख्य लिडमा हुनुहुन्थ्यो। अझ भास्कर दाजुले भनी भन्नुभएको थियो, उहाँबाट पनि करोडौँ पैसा उठेको छ, यो उठ्ने क्रम जारी छ अझै पनि। र फेरि यता उहाँको आफ्नै ब्रदर होइन, मेरै पल्टनको दाजु हुनुहुन्छ, हर्क साम्पाङको चाहिँ दाजु होइन, र उहाँ स्विन्डनबाट भनेपछि विभिन्न ठाउँबाट यो भएको छ। जनताहरूले पैसा दिएको छ। एकैचोटि त्यही रातमा मात्रै हजुरको 6000 पाउन्ड दिने एउटा फ्यामिली पनि छ। 6000 पाउन्ड दिनुभएको उहाँहरूले। भनेपछि उहाँहरूलाई जान्न एकदमै मन लागेको छ, पानी जान्न मन लागेको छ कि के चाहिँ हुँदैछ त, यो पैसा कहाँ जाँदैछ, के हुँदैछ, अलिकति प्रकाश पारिदिनुहोस्।
एक्सक्युज मी, धन्यवाद हजुर, यो पनि एउटा इम्पोर्टेन्ट टपिक आयो। विशेष गरेर यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान समितिको सदस्यमा पनि म थिएँ, छु नेपालमा। अनि यहाँ पनि एज ए एडभाइजर हाम्रो भगवान् सरले भन्नुभएको थियो र हामी यसमा ब्रिफली केही कुराकानी पनि गर्ने मौका पाएको थियौँ। र जुन यो मेयर साहब आएर जानुभयो, जुन युकेमा एउटा भिजिटको एउटा कोअर्डिनेसन जो जो गर्नुभयो, जो जो इन्भल्भ हुनुभयो, विशेष गरेर अब उहाँहरू स्पोन्सर गर्ने त छँदै हुनुहुन्छ हाम्रो भास्कर सर, अब धरान समाज अथवा यता हाम्रो सुम्निमा पारुहाङ अभियान समिति। र यसमा पनि अब मुख्य भूमिका निभाउनेमा त हजुर पनि मलाई जस्तो लागेको छ यस चाहिँ है, किनभने हामीले देखेको कुरा मिडियामा है, तपाईँले अब स्टार्टिङदेखि एन्डसम्म नै यति ठुलो एउटा एकदम नै व्यापक एउटा अभियान, सायद यो इतिहासमा यति ठुलो अब हाम्रो नेपालको नेताजीहरू अथवा वरिष्ठ नेताहरू आउँदाखेरि पनि यस्तो कहिले पनि हुन्न होला जस्तो लाग्छ मलाई होइन। अब यो एउटा हाम्रो मेयर साहब आउँदा जुन माहौल भयो र त्यो एउटा के अरे उस त भयो प्रोग्रामको हिसाबले, तर मेन कुरा उहाँ जुन उद्देश्यमा आउनुभएको थियो, जुन उद्देश्य लिएर आउनुभएको थियो सुम्निमा पारुहाङ प्रोजेक्टको लागि चाहिँ डिसेन्ट एउटा फन्ड राइजिङको लागि उहाँ आउनुभएको थियो। अनि उहाँले पहिला पनि त्यही भन्नुभएको थियो कि म जाँदाखेरि चाहिँ जुन मैले सोचेको कुरा छ त्यो चाहिँ हुनुपर्छ, अरू कुरा चाहिँ म माला खदा मात्रै लाउनु चाहिँ जान्न भन्नुभएको थियो उहाँले होइन। अनि त्यो कुरा उहाँले रिपिट पनि गरिरहनु भएको छ। र जुन रूपले उहाँ आएर अहिलेसम्म जुन एउटा फन्डिङको हिसाबले त्यो एउटा इतिहास नै एउटा रचेको छ त्यो फन्डिङले होइन। र त्यो फन्ड अहिले पनि अब के अरे धेरै जस्तो त गइसक्यो र कम मात्रामा कुनै स्टिल पनि जाँदैछ होला। र अहिले चाहिँ अब के हुँदैछ त भन्दाखेरि चाहिँ मैले बुझेको अनुसार सम्पूर्ण हाम्रो दाताहरूले बुझ्नु चाहनु भएको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यत्रो पैसा हामीले दिनुभएको छ उहाँले, त्यो कहाँ जाँदैछ, कसरी हुन्छ, के प्रगति हुँदैछ भन्दाखेरि सायद हाम्रो मेयर साहबले अस्ति प्रेस मिट पनि गर्नुभएको थियो यसको विषयमा कहाँ के हुँदैछ भने। र जहाँसम्म मलाई नलेज छ अहिले हाम्रो जग्गा लिने काम चाहिँ अलमोस्ट अब सकिएको छ अथवा केही कुराहरू रहेको छ र अब चाँडै नै यसको शिलान्यास हुनेवाला छ। र जुन शिलान्यास कुन रूपले गरिन्छ भने माथि सिलिचुङदेखि कतादेखि के अरे साल्पा पोखरीदेखि पानी ल्याएर अथवा त्यहाँको के भन्छ भगवान्लाई के अरे ल्याएर भनौँ न, उहाँहरूले ल्याएर तले ल्याएर पूजा गरेर चाहिँ शिलान्यास गर्ने हाम्रो प्रोग्रामहरू छँदैछ, त्यो मेयर साहबको प्लानमा छ। र गर्दाखेरि अरू कुराहरू पनि जुन श्रमदानमा जोडिएको कुराहरू जति पनि फाइनेन्सियली यहाँबाट युकेबाट जति सपोर्ट गर्नुभएको छ, एभ्री पेनी मलाई जहाँसम्म लाग्छ एभ्री पेनी त्यो सही सदुपयोग भएको छ। अनि सबैजना त्यो एउटा एक्जाम्पल लिएर यतिसम्म मान्छेहरू कन्फिडेन्ट हुनुभएको छ कि अहिले कुनै काम गर्नु जानुभन्दा अगाडि पनि अब फाइनेन्सको आवश्यकता जहीँ पनि पर्छ, तर होइन हामी राम्रो काम गरौँ फाइनेन्स त हुन्छ नि है, हुन्छ कि हुन्न, तर हुन्छ नि, त्यो किन हुन्छ नि भन्ने के प्रश्नको एन्सर चाहिँ हाम्रो युकेवासीहरू हुनुहुन्छ विशेष गरी। अब कतिसम्म भने मैले देखेको छु खाना खुवाउनेको लाइनहरूदेखि लिएर यता अरू अरू कुराहरूमा पनि होइन, डोनेट गर्ने लाइनहरू अझै पनि लाइनबद्ध नै हुनुहुन्छ उहाँहरू। भनेपछि कति विश्वास गर्नुभएको छ त्यो कामलाई होइन, मेयर साहबको कामलाई, अनि त्यही अनुसार उहाँले पनि लिड गर्नुभएको छ, अहिलेसम्म काम गरिरहनु भएको छ। र अन्तमा के भन्न चाहन्छु भने यो सुम्निमा पारुहाङको जुन चाहिँ एउटा ठुलो एउटा प्रोग्राम भयो यहाँनिर, एउटा ऐतिहासिक प्रोग्राम हो। यसको लागि अब हजुर मार्फत यहाँको सम्पूर्ण विशेष गरेर मेन मेन रेस्पोन्सिबिलिटीमा जो जो बस्नु भएको थियो उहाँहरूलाई चाहिँ अब मेयर साहबको तर्फबाट अनि हाम्रो त्यहाँको अभियान समितिको तर्फबाट पनि उहाँहरू प्रति चाहिँ हामी हार्दिक नमन भन्न चाहन्छौँ। र अब यो त सुरुवात मात्रै हो, फेरि अब हुनु बाँकी नै छ, फेरि अझै ठुलो अब संरचना बन्नु बाँकी नै छ होइन।
अन्त
यसलाई आह्वान गरिरहनु भएको छ। आशा छ बन्दै गएपछि गोर्खा चौतारी जस्तै बढ्दै बढ्दै जानेछ। इनिसियली त गोर्खा चौतारी पनि हामीले 15 लाखको त बनाउने प्लान गरेको थियौँ नि, अहिले 3 करोडको बनाएको छौँ होइन।
हो
त्यसले गर्दाखेरि अहिले त्यो 8-10 करोडको प्रोजेक्ट होला, मेबी पछि अरबको प्रोजेक्ट पुग्ला, तर त्यसमा पक्का पनि यहाँहरूले साथ दिनुहुनेछ। र वान सेकेन्ड त्यो भिजिटको लागि विशेष गरेर मलाई पनि वरि थियो, किनभने त्यो नेपालबाट कोअर्डिनेसनमा धेरै थोरै भाग मैले पनि लिएको थिएँ र गर्दाखेरि चाहिँ तर पनि एकदम सफल भएर आयो अनि ऐतिहासिक भएर आयो।
हो, हजुरले गर्नु।
त्यसको लागि यहाँहरूलाई म पनि धन्यवाद छ। Thank you.
एकदम धेरै धेरै धन्यवाद पूर्ण लिम्बूज्यू, श्री पूर्ण लिम्बूज्यू। यहाँको आजको कार्यक्रममा आइदिएर यहाँले जुन किसिमको इन्फर्मेसन दिनुभयो, जति पनि कुराकानीहरू भए, यसले एउटै कुरा केही दिएन भने पनि एउटै कुरा के दिएको छ भने इन्सपायर गरेको छ, धेरै मान्छेलाई गर्नेछ आजको कार्यक्रमले। अनि एउटा माइलस्टोन प्रोजेक्टहरू भएका छन्, यिनीहरूलाई चाहिँ अब हामीले अगाडि बढाउँदै लानुपर्नेछ। निरन्तरता जरुरी छ, कन्सिस्टेन्सी। सो त्यसले गर्दाखेरि आजको मुख्य कुरालाई यहाँ चाहिँ सारांशमा जाउँ अब होइन, कन्क्लुजनमा जानुपर्दा अन्तमा हामीले नाम्लोको कुरा गऱ्यौँ। नाम्लो एउटा गुड कजको लागि बनेको चलचित्र हो, यसलाई हेरौँ, सपोर्ट गरौँ अनि अनुदान चाहिँ हामीले प्रदान गरौँ। यसको लागि हाम्रो आज सर यहीँ हुनुहुन्छ, पूर्ण लिम्बूज्यूलाई सम्झनुहोला, उहाँलाई सम्पर्क गर्नुहोला। उहाँलाई अब आजभोलि त कहाँ सम्पर्क गर्ने भने सजिलो छ, फेसबुकमा गयो, फेसबुक पेजमा खोज्यो भने उहाँलाई नदेखिने कुरै छैन र त्यसले गर्दा त्यहाँबाट पनि हुनसक्छ। हामी इन्फर्मेसन पनि यहाँहरूलाई हामीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ। न्यू होराइजन क्रिएसनमा आकाश सुनवारलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै इन्द्रप्रसाद राईज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ, आशिर ज्वेलर्स। अनि त्यसपछि हाम्रो पूर्ण लिम्बू सरलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यसको बिस्तार अब एउटा डिनर नाइट पनि अर्गनाइज गर्ने यहाँको योजना छ कि क्या हो होइन र छोटो अन्तमा त्यो पनि प्रकाश पारिदिनुहुन्छ कि?
हामी हुन सक्यो भने यहाँहरूको साथ सहयोग पाइयो भने चाहिँ एउटा सो एउटा के अरे एउटा सो अर्गनाइज गर्ने चाहिँ मेरो प्लान छ।
हो, सो पनि गरौँ अनि त्यो गरौँ हुन्छ।
हजुर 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 हजुर
हामी सबैजनाले यसलाई चाहिँ मिलेर अगाडि बढौँ। त्यसपछि गोर्खा चौतारी भइगयो होइन, गोर्खा चौतारी हेरौँ जाउँ, सकिएको छ। अब हेर्ने, त्यहाँ गएर आनन्द लिने, अर्थात् अझ भन्ने हो भने त्यसको ऐतिहासिक रूपमा चाहिँ त्यसको चाहिँ के रहेछ भनेर बुझ्ने एउटा शिक्षा लिने ठाउँ हो त्यो, त्यहाँ जाउँ भन्न चाहेँ। र अब यस्तो प्रोजेक्टहरू अझै पनि जाँदै गर्दाखेरि हाम्रो जीवनयात्रामा कति होलान्, यहाँको सपनाहरू, यहाँको प्रोजेक्टहरू एकदमै सफल होस् भन्न चाहेँ सर हजुर।
धन्यवाद हजुर, धन्यवाद।
र आजको कार्यक्रममा आइदिएर यहाँले कार्यक्रमको शोभा मात्रै नबढाएर धेरै इन्फर्मेसनहरू पनि दिनुभयो, हामीलाई इन्सपायर गराउनु भयो है। र यहाँलाई चाहिँ म के पनि भन्छु भने तपाईँ जस्तो लिडरहरू जुग जुग जिउन् र तपाईँहरूको इन्सपिरेसनले चाहिँ इन्सपायर भएर एउटा नेसन बनोस्, समाज बन्दैछ, अब देश बन्नुपर्छ। यही भन्दै आजको कार्यक्रमबाट हाम्रो प्राविधिक दाजु मोहन सिंह तामाङज्यूलाई पनि गरौँ बिदा दिनुहोस् र हाम्रो सर पूर्ण लिम्बू सरलाई पनि अन्तमा तपाईँ केही भन्न चाहनुहुन्छ कि सर?
नै, धेरै कुराहरू भनिसक्यो। वान्स अगेन युकेमा आएको छु, एउटा केही कजहरू लिएर आएको छु। जहिले पनि आउँदाखेरि यो बुढो माग्ने मात्रै आउँछ भन्ने खालको कुरा पनि होला होइन, तर जे होस् एउटा केही के अरे केही काम गरौँ भनेर चाहिँ मेरो जहिले पनि मेरो उद्देश्य लिएर आउने गर्छु। र यसपालिको मेरो विशेष गरेर यो खानेपानीको प्रोजेक्टको उद्देश्य लिएर आएको छु। यसको लागि हजुरको साथ सहयोग मलाई चाहिएको छ। र अन्तमा मेरो कुराहरू सबै हाम्रो दर्शकहरू माझ, श्रोताहरूको माझ राखिदिनु भएकोमा यहाँलाई अनि सदा सम्झेर मलाई यो एउटा अवसर दिनुभएकोमा हाम्रो आकाशजीलाई धेरै धेरै धन्यवाद छ हजुर। Thank you
sir, thank you so much. अनि दर्शकवृन्द, जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोला, खुसी रहनुहोला। यहाँलाई ईश्वरले जहिले पनि वरदान दिउन्। तपाईँहरूको दर सन्तान सबैजना सुख अनि खुसी रहून्। खुसी रहनुहोस्, खुसी बाँड्नुहोस्, स्वस्थ रहनुहोस्, स्वस्थ रहने कोसिस गर्नुहोस् र स्वास्थ्य नै सबैभन्दा ठुलो धन रहेछ। हामी स्वस्थ छैनौँ भने जति धेरै ठुलो धन भए पनि केही पनि हुनेवालामा छैन, होइन? त्यसले गर्दाखेरि स्वस्थ रहौँ, खुसी रहौँ, सुखी रहौँ। हस् त, यही भनेको साथमा बिदा दिनुहोस्, अर्को कुराकानीमा भेटौँला। नमस्ते।